भौतिक जगत रूपी वृक्ष आध्यात्मिक जगत रूपी वास्तविक वृक्षको प्रतिबिम्ब मात्र हो। यस भौतिक जगत रूपी वृक्षमा आसक्त रहेर रहने व्यक्तिको चाहिँ मुक्तिको कुनै पनि सम्भावना हुँदैन। तर जो व्यक्तिले यसलाई बुझ्दछ ऊ यसलाई विरक्तिको हतियारले काटी मुक्ति प्राप्त गर्दछ। नमस्कार। अलिकति ढिला हुन पुग्यो, माफ गर्नुहोला, किनभने बोल्दा बोल्दै समस्या गाह्रो छ, फोनमा पनि बोलिदिनु पर्यो, हेराउन आउने भक्तजनलाई सेवा पनि गर्न पर्यो, अनि फेरि पत्रकार भाइहरू आउनुहुन्छ, उहाँहरूसँग पनि बोलेर जानकारी पनि दिनु पर्यो। अर्को कुरा, गरिब दुखीको कुरासँगै आफ्ना कुरातिर पनि ध्यान दिनु पर्यो। त्यस कारणले माफ गर्नुहोला, केही ढिलो हुन पुगेको छ। र आजको दिन जन्मदिन परेको सम्पूर्ण तमाम तमाम जन्मदिन मनाउनुहुने तमाम सम्पूर्ण आफन्तजन मित्रजन सम्पूर्णलाई जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफलताको पनि कामना गर्न चाहन्छु। र बिरामी भएर एकदमै गाह्रो अवस्थामा छ, हस्पिटलको शैय्यामा बस्नुभएको छ, हस्पिटलमा हुनुहुन्छ, मर्न न बाँच्नुको अवस्थामा हुनुहुन्छ, कोही कोरोना लागेर सङ्कटमा हुनुहुन्छ विश्वभरि, हजुरहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना छ। अब हामीले त्यही भगवान् राम नाम जप्ने, सीता जप्ने, पशुपतिनाथ जप्ने, पाथिभरा देवीको नाम जप्ने बाहेक सायदै अरू त खासमा नहोला जस्तो लाग्छ। किनभने हामीहरू कुनै बेला भट्टी पसलमा व्यस्त हुन्थ्यौँ, कुनै बेला काटमार हत्या हिंसामा व्यस्त हुन्थ्यौँ भने आज आफ्नै शरीरको ठेगान छैन। त्यस कारणले गर्दाखेरि यो शरीर कतिखेर गुम्ने हो, कतिखेर बाँच्ने हो कि होइन भन्ने अवस्था, मर्नु र बाँच्नुको दोसारमा छौँ। यसो भन्दै गर्दा माताजीले किन यसो भन्नुभयो होला, सबिता बहिनीले किन यसो भन्नुभयो होला, सबिता दिदीले किन यसो भन्नुभयो होला भन्ने भावना मनैबाट जागिसके जस्तो लागिरहेछ। पक्कै पनि यो तपाईँहरूको कुरालाई मैले एन्सर दिन्छु। म बसेको नजिकै पनि दुई तीनजनालाई कोरोना लागेको खबर सुनिरहेको छु भने कोरोनासँग डराउन त म पनि डराउँदिनँ, सायदै हजुरहरू पनि पक्कै डराउनुहुन्न होला। तर विश्व सङ्कटमा जाँदा नजिकै छिमेकमा 50,000 भन्दा माथि लगभग मान्छे मरिँदाखेरि इन्डियामा त्यति मान्छे हो भने चाइनामा पनि 82,000को त सिमको कुराकानी आएको थियो, यता कता कोही व्यक्तित्वहरूले भन्नुभएको थियो भने केही न्युजहरू पनि हेरिएको थियो। भनेपछि अनगिन्ती मरण मानिसहरूको मरण भएको छ। सबै डाटा डिटेल्समा नभन्न पनि सक्छ कुनै पनि सरकारले, यति मरे अरे नि त्यो देशमा, अरे बाबा त्यो देशमा म त जान्न, अब चाइनामा यस्तो भयो अरे नि, म त चाइनामा बिजनेस गर्ने विचार गरेको थिएँ, म त जान्न, नेपालमा यस्तो भयो अरे नि भन्दा ए यस्तो रे नेपालमा भन्ने। तर बरु हाम्रो गौरवको साथ म भन्न चाहन्छु, हाम्रो नेपाल सुन्दर शान्त नेपाल। म नेपाली भन्नलाई पुरा म खुसी छु, ह्याप्पी छु। धेरै नेपालीहरूलाई कतिखेर आफ्नो घर जाउँ भनेर चिन्तामा हुनुहुन्छ अरे भनेको सुन्दैछु म। मलाई विदेशबाट अत्यन्तै फोन आएका छन्, डिप्रेसन भएको र नेपाल जान नपाएर, आफ्नो जन्मभूमितर्फ जान नपाएर कर्मभूमिमा रुँदै बसेका पीडित मेरा दुखी भक्तहरूको पनि मलाई फोन आएको छ। रुँदै मात्रै होइन, दिमागले पनि काम नगरेको अवस्थामा फोन आएको छ खाडी मुलुकबाट। भनिसकेपछि हजुरहरूले पक्कै पनि बुझिसक्नुभयो, प्राकृतिक रूपबाट पनि बाढी पहिरो जाने उत्तिकै समस्या छ भने एकातिर रुगा लागेर मर्नेको सङ्ख्या पनि धेरै नै छ। त्यो डिटेल्समा आएको छैन भने यसो हेर्ने हो, बजारतिर होइन, फेसबुकको समाचार आएका नजरतिर लाउने हो, टेलिभिजन खोलेर हेर्ने हो भने पनि 2-3 हजार मानिसहरू त सुसाइड गरेको खबर छ भने आफैले आफै मारेका घटनाहरू भने पनि अनगिन्ती नै छन्। हामीले थाहा पाउँदाखेरि कसैको द्वारा मारेका पनि 8-10 वटा घटना त आँखैले देखियो। त्यसो भन्दै गर्दा फेरि मेरो आँखाको नजिक नजिकै पो देखियो त। कसैले श्रीमान टुक्रा टुक्रा पारी हत्या गरेको देखियो भने कसैले आफ्नो बोयफ्रेन्ड बनाएर पैसा कमाउने धन्दामा बसेकी 2-3 वटा विवाह गरेकी लेडिजले प्याकेटमा राखेर टाउको एकातिर, खुट्टा एकातिर, जिउ एकातिर पारेर बाथरुममा लगेर काटी काटिकन सडकको गल्लीमा फालेको पनि देखियो। यसो भन्दै गर्दा त्यो मात्रै घटना होइन, फेरि यसो नजिकै फरक फर्किएर हेर्दा चक्कु प्रहार गरेर हत्या गरेको घटना पनि आँखैले नै देखियो। यस्तै घटना हुँदै गर्दा सुसाइड गर्ने दुईटा घटना पनि आँखैले नै देखियो। एउटा त झुन्डिएकै अवस्थामा देखियो भने अर्को पिक्चरमा मात्रै हेरियो। यस्तै कुरा गर्दै गर्दाखेरि यस्ता घटना भने मेरो वरपर यो काठमाडौँको व्यस्त सहरमा, यो आर्मी भएको सेना भएको सहरमा, यो धेरै प्रहरी नेपाल प्रहरी भएको सहरमा, यति ठुलो राजधानीमा मान्छेको भिडभाड भएको यत्रो ठुलो सहरमा सिटीमा यसरी घटना घट्दैछ भने त्यो गाउँमा के होला हालत। मलाई उदयपुरबाट केही दिन अगाडि एकजना वृद्ध बुवा हराएको खबर पनि आएको थियो। सायद उहाँ भेटिनु भएको छैन होला मलाई लाग्छ। वृद्ध बुवा आमाहरूलाई डिप्रेसन बढेको अवस्था छ। आफ्ना छोराछोरीले विवाह गर्छन्, बच्चा जन्माउँछन्, आफ्नै श्रीमतीतर्फ लाग्छन्, श्रीमतीका कुरा सुन्छन्, ती बुढा बुवा आमा हेर्दैनन्, मरे नि हुन्थ्यो, भिरैबाट लडे नि हुन्थ्यो भन्छन्। त्यो त छँदैछ, तर बल्ल बल्ल पेट बोकेर जन्माएको बच्चा अलि ठुलो मात्रै के पारेको थियो, आमाले घाँटी थिची थिची मारेको घटना पनि यही आँखाले आजै समाचार देख्यो। भनेपछि अब के हामी यहाँ बाँचेर सार छ? पक्कै पनि छैन। तर किन छैन भन्नुहोला तपाईँहरू। हो, सात्विक भोजन गर्नुहोस् न। तामासीजन्य 1 किलो मासु भन्नुहुन्छ, त्यो मात्रै होइन, खसीको कि राँगाको भन्नुहुन्छ, कहाँ त्यो हो र, त्यो पनि होइन, कहाँ गाईको खाने नि भन्नुहुन्छ। गाई मार्दाखेरि गौ हत्या तपाईँलाई त पापै पाप हुन्छ, पुण्य पाउनुहुन्न। तर मैले कसै मान्छे मारेको छुइनँ नि, म त माता स्वर्गमा बास हुन्छ होला, मेरो पुण्य कमाउँछु होला मैले भन्नुहुन्छ। खसी त मार्नु भयो नि, कुखुरो त मार्नु भयो नि, परेवा पनि त मार्नु भयो नि। अघि एकजना भक्त भेटेका थिएँ, पत्रकार एबिसी खबरको, अनि हिन्दू धर्ममा हत्या हिंसा बलि दिने कसले भन्यो भाइ? त्यो त एउटा मानिसले बनाएको चिज हो। कतै पनि महाभारत, गीता कुनै पनि किताबमा यस्तो लेखिएको छैन कि कसैलाई हत्या गर भनेर। तर हामीहरू मिष्टान्न भोजन गराउनको लागि जिब्रोलाई मिष्टान्न बनाई बनाइकन जिब्रो पड्काई पड्काई खानको लागि भने वाइन बियर मात्रै होइन, त्योसँग राँगाको मासु सँगै गोरु र गाईको मासु अनि खसी र बाख्राको मासु, कुखुरा र परेवाको मासुमा व्यस्त छौँ। यसो भन्दै गर्दा तिनीहरूका पनि त गर्लफ्रेन्ड छन् नि होइन? तिनीहरूका श्रीमती छैनन्? तिनीहरूका चाहिँ के बच्चा जन्मिएका छैनन् होला? तपाईँ मात्रै स्वार्थी बनेर हुन्छ? मैले यसो भन्दै गर्दा नरिसाइदिनुहोस् है, धेरैजनाले माछा मासु खानेले नै हेर्दै हुनुहुन्छ है। र गाई हत्या, आफ्नो आमाको दुध नखाँदा के को दुध खानुहुन्छ? गाईको होइन? गाईको दुध खाने मान्छेमा धेरै फराकिलो दिमाग हुन्छ अरे, भैँसीको दुध र दही खानेमा अलिक फरक हुन्छ अरे भने पनि सुनेको थिएँ गाउँमा, पक्कै पनि होला यो। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा देख्दै गर्दा माछा मासु खाने मानिसहरू हिंस्रक बनेका छन्, अरूको हत्या गर्न व्यस्त हुन्छन्। आज हेर्नुहोस्, कुन चाहिँ पण्डितले मारो अरे कसैलाई भनेर सुन्नु भएको छ? पक्कै पनि छैन। बरु पण्डितलाई मार्यो अरे भनेर सुनेको चाहिँ हो। पण्डित बौलायो अरे भनेर सुन्नु भएको छ? छैन। पण्डितले बरु यसो गर्लफ्रेन्ड बनाए होला, त्यो आँखाले नदेखेका कुरा हुन्। बलात्कार गर्यो अरे भने पनि सुन्नुभएको होला। सुनियो नि, भर्खरै जेलमै छन् ती गुरु। के सबै गुरु सुरु गर्ने त हुँदैनन् नि, सबै गुरु मै जस्ता पनि नहोलान्, सबै गुरु विभिन्न पण्डितहरू हुनुहुन्छ प्रवचन भन्ने, उहाँहरू जस्ता पनि त नहुनुहोला। त्यस कारणले गर्दा सबै माता मै जस्ता हुनुपर्छ भन्ने छैन। मभन्दा धेरै जान्ने पनि हुनुहुन्छ होला। खोइ कुनै पनि भविष्यवाणी गर्नेले फ्याट्टै बोलेको देखेकै छैन मैले। बोल्न पर्यो नि। यसो भन्दै गर्दा कोरोना असार अथवा जेठको 15 देखि 20 देखि उता जान्छ रे नि ज्योतिषहरूले भनेको भनेर पनि सुन्थे मेरो कानैले। नजिकै मेरो छिमेकी दाई एकजना नेकपाकै हुनुहुन्छ, उहाँले भन्नुभएको थियो भने एकजना सरकारी जागिरे खाने एकजना मेरो दिदी हुनुहुन्छ, उहाँले पनि भनेको खुसुक्क कता कानतिर आइपुगेको थियो। त्यो मात्रै होइन, कलाकार हिरोनी नायिका रेखा थापाले पनि कता कुन चाहिँ ज्योतिषको हेर्नु भएको रे त्यसै भन्दै हुनुहुन्थ्यो। तर मैले भने ओ नो, त्यस्तो हुनु सक्दैन, कोरोना बढेर जान्छ, हेर न कति मान्छे मर्छन्, हेर्दै जाऊ पनि भनेको कुरा रेखा थापालाई वैशाखमा म्यासेज गरेको कुरा आज झलझल्ती सम्झिएको छु मैले। सम्झिँदै गर्दा तिमीले मात्रै सम्झेर हुन्छ भन्नुहोला। रेखा थापालाई फलोइङ त गर्नुभएको छ नि होइन? म्यासेज पठाएर सोधिदिनुहोस् त प्लिज। उहाँ मात्रै होइन, एसएसपी अशोक सिंह प्रहरीको एसएसपी हुनुहुन्छ, उहाँलाई पनि टेलिफोन गरेर वैशाख लाग्दैखेर भनिसकेको थिएँ।
त्यो मात्रै होइन, कोरोना आउँदै गर्दा त जसले नि आउँछ भन्न सक्नुहुन्थ्यो होला। मैले 2020 लाग्दै गर्दा स्ट्याटस लेखेका कुरा पनि झलझल्ती आँखामा फर्र बढी त्यो पढे झैँ लागिरहेको छ। तर तपाईँहरूले आफै हेर्नुहोस्, मेरो फेसबुकमा गएर मेरा 6-7 महिना अगाडिका स्ट्याटसहरूलाई हेरिदिनु विनम्र अनुरोध गर्दछु म। र मैले धेरै गल्ती बोलेँ भने माफी पनि चाहन्छु। धेरैजना दिदीबहिनीहरूले हेर्नु भएको छ, दाजुभाइ भने मासुमा व्यस्त हुनुहुन्छ होला, खासै धेरै कमेन्ट भने आएकै छैन। तर कोरोना लागिराखेको छ, वैज्ञानिकले नखाऊ भनिराखेको छ, खुरुखुरु किलोको किलो मासु रगत चुहाउँदै बाटो बाटोमा ल्याएको पनि मेरै आँखाले देखेँ है हजुर। फेरि नखा भनेको कुरा त मान्न पर्थ्यो नि, नगर भनेको कुरा गर्नेलाई के माताले भुँडीभित्र पसेर कर्म गरिदिनु पर्ने कि कसो? मैले एकजना सोनु बर्तौला, मैले आजभन्दा 12-15 वर्ष अगाडि उहाँको घरमा गएकी थिएँ। म घर नजिकै छिमेकमा उहाँको आमाले हेराउनु भएको थियो। आमा अमेरिकामा हुनुहुन्छ। आमालाई मैले ऊ बेलामा के भनेको थिएँ, अस्ति भिडियो कलमा मैले सबै सुनाएँ। छक्क पर्नुभयो उहाँ, एकैछिन त गालामै हात राखेर यसरी हेर्नुभयो। अनि सोनी सिलवाल पत्रकार हो, ए सिलवाल सरी अर्को नाम सोनु बर्तौला पत्रकार हो उहाँ। मैले उहाँलाई स्मरण गरेको छु, कमेन्टमा लभको साइन आइरहेको छ। त्यतिखेर मैले उहाँलाई साथी बनाउन खोजेकी थिएँ, के कारण भन्दा उहाँ सात्विक भोजन गरेको देखेर। आज यतिका वर्षपछि लगभग मलाई कमेन्ट गरेको देखेपछि बल्ल साथी बनेका छौँ, खुसी लागेको छ सोनी। र एकजना पत्रकारिता, त्यसमा पनि महिला, त्यसमा पनि निकै राम्रो आवाज उठाउने, त्यो छोडिदिउँ सबै कुरा। धेरै महिलाहरू हामीभन्दा जान्ने पनि छन्, तर सात्विक भोजन गर्ने, ध्यान गर्ने, योग मेडिटेसन गर्ने कमै भेटिन्छन्। गन्दा हातमा एक दुईजना हो कि कसो, तर नरिसाइदिनु होला। धेरैजनालाई चित्त बुझेको छैन होला कोरोनाले के गर्छ। अनि जब क्यान्सर लाग्छ, माता लौ न बचाउनु पर्यो, क्यान्सर हुनुभन्दा अगाडि सोध्नु आउनु भएको थियो? थिएन। त्यो बेला टन्न पैसा थियो माताजी, आनन्दै थियो, अहिले क्यान्सर भयो। ल हेर्नुहोस् त, पैसा हुन्जेल बिजनेसमा नथालुन्जेल माता न साता भनेको पनि सुनियो। जब रोडपति भएपछि करोडपतिहरू माताकामा पर्समा पैसा पनि नबोकी आएकै आँखैले देखियो। ठिक छ, अब त्यस्ता दिन सायद गए जस्तो लाग्छ। अब नहेर्ने विचारमा छु म भविष्यवाणी। हजुरहरू गुनासो र चिन्ता भने पक्कै पनि नगर्नुहोला। म अहिले पढ्दैछु, पढ्न व्यस्त छु। कसैको मन दुखाएर, कसैको दिल दुखाएर वर्षौँ वर्ष हेरेका भविष्यवाणीले पक्कै पनि कसैको चित्त दुखेको भएमा, कसैलाई डिप्रेसनै भएमा I am so sorry भन्न चाहन्छु। तर भने फ्रीमा सेवा भने अवश्य दिने विचारमा छु। कस्तो फ्री, के फ्री भन्नु होला, फ्रीमा पाए त जे पनि खानुहुन्छ अरे नि त तपाईँहरू, हो कि होइन भन्नुहोस् त। एउटा वाइन र बियर किन्नुलाई खै कति हजार हो कुनी थाहा छैन, 50-60 हजार पनि खर्च गर्न सक्नुहुन्छ, वर्षको लाखौँ पनि खर्च मजाले छ। वर्षको एकचोटि 1000, 2000, 1000 के 200, 500 ठग हो, ढोङ्गी हो त्यो भन्नलाई कति सजिलो छ है। एकजना घरमा ग्रह दशा चल्यो, घरमा जहिले तर्साउने, ढोका खोले झैँ हुने, ढ्याकढ्याक गर्ने माताजी। पण्डित पढाउनु पर्ने, मैले भने युवा पण्डित पढाउनु होला, बुढापाका बिचरा बिर्सिने पनि रोग हुन्छ, युवा भनेका चल्दो बल्दो हुन्छन्, त्यस कारणले युवालाई पढाउनुहोस्। बरु कसै बुझेर भए पनि युवा पण्डित कता हुनुहुन्छ काठमाडौँमा खोजी गरौँला भने मैले। होइन माताज्यू, युवाले अलि धेरै पैसा खोज्छन्, त्यही बुढो यसो पल्लो घरको घरिघरि चुरोट पनि खाने हुन्छ, ती गुरुले चाहिँ माछा मासु नि खान्छन्, तिनलाई नि यसो 200-250 दिँदा पाठ गरिदिइहाल्छन्, हुँदैन र भन्नुभयो। चुरोट खाने अनि मासु खानेले पण्डित्याइ गरेको, काजक्रिया गरेको, शुभ कार्य गरेको, ए हजुर पुण्य प्राप्ति हुन्छ गुरुजी। एकजना गुरुले हेर्दै हुनुहुन्छ भाइ, ल भनिदिउँ त गुरुजी, प्लिज गुरु भाइ, मेरो उमेरले तपाईँ सानो हुनुहुन्छ, तपाईँको कुरा पनि जोडेँ मैले, नाम अहिले यहाँ कता गयो गयो नाम बिर्सिहाल्छु, पण्डित भाइ कमेन्ट गरौँ त। त्यस कारणले गर्दाखेरि सात्विक भोजनले पो कार्य सफल हुन्छ त हौ, हामीले सुनेको। बेलुकाभरि श्रीमतीसँग सँगै सुत्ने बस्ने, अनि भोलिपल्ट बिहान यसो पहेँलो फेटा बाँधेर हरे रामा सीताराम हरे कृष्ण भन्दै जनै लिएर अथवा चाहिँ तपाईँको नाग लिएर कुश लिएर जानेलाई के भन्नुहुन्छ हजुर? पण्डित कि के? पण्डित त पण्डितै हो, पहेँलो फेटा त लाएको छ माताजी, नुहाएकै रहेन रहेछन्, ठसी गनाएर आइरहेछन् भने मैले के हजुर 4 वर्ष अगाडि। आखिर ती पण्डितलाई नुहाउनु छैन, ती पण्डितले धर्म र विद्या आफूले गलत काम गर्दैछु भन्ने कुरा उनलाई बुझेकै छैनन्। त्यसैले संस्कार सिक्ने भनेका भर्खर युवा पण्डितहरू, युवा लेडीहरू धेरैजना हुनुहुन्छ, बनारसमा हुनुहुन्छ। प्रायः मेरो धेरै कुराकानी हुन्छ, म पनि पढ्दैछु बनारसको गुरुबाट। कति कुरा त मैले पढ्नु बाँकी छ, धेरै कुरा सिक्नु बाँकी छ। र यसो भन्दै गर्दा लामो सास फेरेको है, अलिकति ब्रेक भयो भन्नु होला। अनि देशमा घटना घटेको छ, कहिले मिटिङ आज वार्ता भएन भनेको छ, कहिले भेटघाट भयो प्रधानमन्त्री र प्रचण्डको भनेको छ, कहिले माधव नेपाल भनेको छ, कहिले शेरबहादुर देउबा भनेको छ। अनि तपाईँ मिटिङ त्यस्तै समाचार हेरेर के हामी अब आँखा फुटाउने कि क्या हो? एकातिर कोरोना बढ्दो सङ्ख्यामा छ, त्यता ध्यान दिनुपर्ने हो नेपाल सरकारले। नेपाल सरकार के को लागि हो? अनि सामाजिक अभियन्ता जस्ताले अमेरिकाबाट यतै वरपरबाट चाहिँ तपाईँको सहयोग गरिदिनु पर्ने, जनताले उठाएको करबाट जनतालाई सेवा गर्नुपर्ने हो नि। तर हुँदै होला, म जान्दिनँ धेरै, मैले देखा पनि छैन। तर धेरै जसो सहयोग अन्य बाहिर क्षेत्रले मात्रै गरेको देखिन्छ, तर नेपाल सरकारको पनि होला भन्नुपर्छ। र धेरै जसो मैले चाहिँ यस्तो देखेको छु, हाम्रा समाचारहरू हेर्दै गर्दाखेरि यसो भयो, आज मिटिङमा भेट भएन, मिटिङ सरो, पर्सि हुने भयो, 4 दिनमै वार्ता कन्फर्मै हुने भयो भन्ने न्युज हेर्दै गर्दा भ्रम त लागिरहेको छैन तपाईँहरूलाई? अनि तपाईँहरू भन्नुहुन्छ माता र पिताले हेरेको के पुग्छ र, के पुगेको छैन? मसँग आउनुहोस् अगाडि, स्ट्याटस हेर्नुहोस्, मैले पुरानो बोलेको कुरा हेर्नुहोस्। म पुरै तपाईँको युट्युबरलाई साथमा लिएर तिमी बिना मरिहाल्छु भन्ने मान्छे भइन म। मलाई त्यतातिर चासो पनि छैन। कसैले दिन्छ भने ओके, राखिदिन्छ भने ओके, आउँछन् भने पनि ओके, तर छानेर मात्रै। त्यस कारणले जो पायो त्यसलाई विश्वास गर्ने बानी छैन मेरो। आउनुहोस् है, तपाईँको भविष्यवाणी हेरिदिन्छु, म्यासेज पठाउँदै गर्नुहोस् है प्लिज, हजुरहरू म्यासेज पठाउँदै गर्नुहोस् है। र यस्तै यस्तै कुरा गर्दाखेरि वाक्क दिक्क लाग्दैछ। आज त सुतौँला भनो निन्द्रो लाग्दैन हजुर। यो निन्द्रा भनेको कहाँ जान्छ जान्छ। डिप्रेसन पनि भए होइन। यसो युट्युबमा हेरो, ऐया भन्छन्, रोका देखिन्छन्, कोही खान छैन भनेका छन्, कोही बच्चा ओछ्यानमै मरेको भनेका छन्, कता छोरो विदेशमा कुहिएर लास भद्रगोल छ अरे माता, ल्याउन पाइएन भनेका छन्, कोही 2 महिनाको बच्चा खेर गयो नि मेरो हजुर भनेका छन्, कोही सुसाइड गर्यो मेरा छोराले भनेका छन्। यस्तै घटना हेर्दाखेरि त साँच्चैको सच्चा मान्छे त बौला अवश्य बन्छ। र विदेशमा हुनुहुन्छ ठुल्ठुलो देशमा, नेपालमा भएका राम्रा राम्रा अभियन्ताहरू जस्तै म भएँ, अरू विभिन्न कमेन्ट गर्न व्यस्त हुनुहुन्छ। राम्रा कमेन्ट होइन, नराम्रा जादु निकाल्ने होइन, बरु उस्तै भई मान्छे मराउने खालका कमेन्टहरूमा व्यस्त हुनुहुन्छ। पढे लेखेको भन्नुहुन्छ अस्ट्रेलिया र अमेरिका लन्डन बस्नेहरू, अनि के साह्रो यस्तो कमेन्ट भनौँ भने खै हिजो वाइन पिया थियो माताजी मेरो हस्बेन्डले, अनि के रिस उठ्छ हजुरलाई पो कमेन्ट परेछ, के बियर वाइन मासु खाएर गाईको मासु खाएर यस्तो लेख्न मिल्छ? एउटालाई म कारबाही गर्दैछु, कारबाही। अस्ट्रेलियामा व्यापारी हो, 5वटाको व्यापारी, होटल गर्छ त्यो मान्छे, त्यसले मलाई 114वटा कमेन्ट रातभरि लाएर गरेछ। 5000 कमेन्ट आएकोमा धेरै अगाडिको कुरा म राखिराखेको छु। त्यो मान्छे भैरवा बुटोलतिरको पश्चिमतिरको हो, सुन्दैछन् भने त्यसले त सुन्न सक्दैन, ब्लक गरिसकेँ मैले। अरूले सुन्दै हुनुहुन्छ भने पक्का सेयर धेरैभन्दा धेरै गरिदिनु होला। आज 114 15वटा कमेन्ट गर्ने कसैका छोरी, कसैका बहिनी, कसैका आन्टीलाई कसैको एउटा इज्जत छैन। एउटा महिला भनिसकेपछि सम्मान हुन्छ हाम्रो देशमा, महिलाको पूजा हुन्छ यहाँ, पुरुषको पूजा कहीँ देख्नु भएको छैन। भाइ पूजा चाहिँ हुन्छ, दाई पूजा हुन्छ, श्रीमानलाई पनि आफ्नो शिव भगवान्कै रूपमा एउटा लिएर सम्झना हुन्छ। कसरी पूजा हुन्छ? दिदी पूजा हुन्छ, त्योभन्दा अगाडि कन्या पूजा पनि त हुन्छ नि, होइन? यहाँ त छोरी मान्छे बच्चा सानो बच्चा जन्मिएपछि हुर्काउँदै गर्दा कन्याकुमारी भएपछि पूजा हुन्छ, यहाँ कन्याहरूको सम्मान त्यति धेरै छ। अनि तपाईँहरूले के देख्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ यी कुराहरू? राम्रो लाग्दैन भने जानुस्, मेरो फेसबुकमा आउनुहोस् भनेको छैन मैले तपाईँलाई। तपाईँहरूको इज्जत नभएका मान्छे हो, तपाईँहरूमा एउटा धर्म छैन, तपाईँहरू एक नम्बर फटामै पर्नुहुन्छ। हाम्रो धर्मले त्यसलाई मान्छे भन्दैन, बरु ब्राह्मण छेत्रीका कमेन्ट नराम्ररी आउँछन्। ब्राह्मण छेत्री साह्रै मजाले बिग्रिएका छन्। यसो भन्दै गर्दा विशाल खड्का हुनुहुन्छ, सांसद हुनुहुन्छ, माओवादी नेकपाको हुनुहुन्छ, माओवादी भने सरी दर्शन छ, माओवादी गइसक्यो, कसरी माओवादी माताजी भन्नु होला फेरि। उहाँलाई थाहा छ मैले ठुल्ठुला भविष्यवाणी गरेको। विशाल खड्का हुनुहुन्छ, उहाँ राम्रो नेता हो, मन्त्री पनि बन्नुहुन्छ भन्ने आशा छ, सांसद हुनुहुन्छ। उहाँले पनि यसो हेर्दै गरेको देखेँ, कमेन्ट त देखिराखेको छुइनँ। उहाँलाई मैले 72 सालमा भेटेको थिएँ, ती घटना जे जे भए उहाँले बुझ्नु भएको छ। आँखै अगाडि मैले उहाँलाई भविष्यवाणी गरेर भने, उहाँ चकित पर्नुभयो। हुनलाई उहाँ माओवादी हुनुहुन्थ्यो, तर मेरो कुरामा भने विश्वास गर्नुभयो। काम मात्रै त्यो माओवादी, मन भने भगवान्प्रति विश्वास गर्ने आस्तिक व्यक्ति हुनुहुन्छ। सबै कुरा मिल्न पर्दैन, तर उहाँ जस्तै राम्रा नेता भए, विशाल खड्का जस्तै नेता भए, केही दुई चारजना नेताले मात्रै होइन, हजारजना जति भए राम्रो हुने थियो जस्तो लाग्छ मलाई। र यस्तै कुरा गर्दै गर्दा अब धेरैजनाले ए ढिलो भइसक्यो मेरो हेर्नु छ भनेर पनि आदेशमा परिसक्नुभयो होला। म्यासेजहरू पनि धेरै नै आइसकेका छन्, ती म्यासेजहरू पनि म हेर्छु। र यसो गर्दै गर्दा मैले कहिलेकाहीँ राम्रा राम्रा नेताहरूकै कुरा गर्दा विशाल खड्का सांसद हुनुभयो, उहाँ लगायत विभिन्न नेताहरूलाई पनि भन्छु, कतिपय त नाम भन्न मिल्दैन। अब धेरैजसो माधव कुमार नेपाललाई पनि भनेको हुन्छु, काङ्ग्रेसको कमला पन्त अनि गोविन्दराज जोशी उहाँलाई पनि भनेको हुन्छु, विभिन्न कतिपय अब झलनाथ खनाललाई पनि भनेको हुन्छु। त्यस कारणले गर्दाखेरि कति त नाम नभनिदिनुहोस् है, बिन्ती छ भन्नुभएको छ, भन्नु मिल्दैन। धेरैजना भेटेँ, नारायण काजी श्रेष्ठ अङ्कललाई पनि भेटेँ, राम्रा राम्रा दुई चारजना नेताहरू हुनुहुन्छ यहाँनिर। सबै नराम्रा, सबै पतन हुने नेता भनेको छैन मैले, तर राजनीतिक पतनको समय चाहिँ अब राम्रो चाहिँ छैन। हर बखत बारम्बार जानकारी दिने गर्छु। विशाल खड्का लगायत विभिन्न माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री हुनुहुन्छ लगायत झलनाथ खनाल, धेरैजनालाई भन्ने गरेको छु। अब यो यस्तै छ, राजनीतिक कुरा यस्तै हो। विकृति विसङ्गति पूर्ण रूपमा बढेको छ। सिन्धुपाल्चोकमा भूकम्प गयो, त्यहीँ धेरै मान्छे मरे। त्योभन्दा अगाडि पहिरो गयो, गइराखेको छ पटक पटक। के कारणले हो भनेर वैज्ञानिकहरूले पनि बुझ्नु जरुरी छ। हाम्रा नेपालका वैज्ञानिक दाजुभाइहरू दिदीबहिनीहरू यतिका धेरै वैज्ञानिक हुनुहुन्छ, कता हराएर बस्नु भएको छ? यो पनि नेपाल सरकारले बुझेर मनन गर्नुपर्छ। मान्छे कमिला मर्दा पनि हामीलाई पाप लाग्छ, आमै मरेछ बिचरा भन्नुपर्ने हुन्छ। त्यस कारणले मान्छे हो, मान्छेमाथि मान्छे यसरी मरेका छन्, लास कुहिएर कस्तो अवस्थामा छ, भेटी नसक्नु छ। एकातिर भने अर्कोतिर दर्दनाक पीडा, मान्छे मारेर झन् छ भने कोरोनाले झन् ग्रसित अवस्था छ, दिनानुदिन बढेर गएको छ, बढ्नेवाला छ। सचेत हुनुहोस्, सात्विक भोजन गर्नुहोस्। यसो भन्दै गर्दा एउटा घटनालाई पनि स्मरण गरेँ। निर्मला पन्त बहिनी को न्याय भएन, त्यसको लागि धेरै मानिसहरूले मलाई म्यासेज पनि पठाउँछन्, मैले गर्ने पनि होइन, यो नेपाल सरकारले बुझ्नु जरुरत छ। हुन त चार पाँचजना मिलेर हत्या गरेको भन्ने लाग्छ मलाई, यसलाई लुकाइएकै छ। मैले पहिल्यै सपनामा देखेर निर्मलाको आमासँग दुर्गादेवीसँग मैले फोनमा कनेक्सन गरेर फोनबाट सुनाइ पनि दिएको थिएँ। त्यो घटना भएको 2-4 दिन पछाडि मैले केही एउटा युट्युबर अन्तर्वार्ता लिन आउँदा त्यहाँ पनि भनेको थिएँ, बलात्कार यसरी मारेको, यस्तो यस्तो गर्न खोजेको हो, हातपात गर्न खोजेको थियो, यस्तो यस्तो फिल भयो मलाई भनेको थिएँ, भनेको छु अझै पनि। तर यस्तो कुरा भन्दै गर्दाखेरि म नेपाल सरकारको कोही व्यक्ति पनि होइन, मैले पनि माताजी बोल्देऊ न केही कुरा भनेको हुनाले अलिकति मात्रै मैले थोरै राखेको मात्रै हो। निर्मला पन्तका बुवा रोइरहेको अवस्था देखिन्छ। भोलि छोरीको कारणले डिप्रेसन भएको र म चटपटे बेचेर गरी खाने म गरिबलाई मैले न्याय पाइनँ, मेरो छोरी हो, अर्काको बच्चा एकछिनमा देख्दा त माया हुन्छ भने मैले जन्माएको बच्चा हो, अनि त्यत्रो हुर्काएँ मैले चटपटे बेचेर मैले मेरो छोरी पढाएको थिएँ, त्यो घरमा साथी भएर गएकी थिइन्, लगेर गएका हुन्, मेरो छोरी फर्केर आइनन्, मेरी श्रीमती लिन जाँदा ढोकै उग्रिएन, अनि मेरो छोरीको किताब त्यो लास भेटिएको ठाउँमा उखुबारीमा भेटियो, तर त्यही अवस्थाको थियो, किताब कपी भिजेका थिएनन्, भिज्नु पर्थ्यो रातभरिको पानीमा।
अथवा चाहिँ त्यस्तो घटना हुन पर्थ्यो भनेर उहाँले बिन्ती गर्नुभएको एउटा सानो भिडियो थियो भने केही पत्रकार भनौदाहरूका पनि नामहरू आएका थिए भने पत्रकारले मेरो छोरीको न्याय दिलाउने हो र पत्रकार न्यायाधीश हो, प्रधान न्यायाधीश हो, वकालत गर्ने पत्रकार हो भनेर पनि उहाँले केही बिन्ती भन्नुभएको थियो। यसो भन्दै गर्दा आमा एक पक्षको कुरा गर्ने, बुवा एक पक्षको कुरा गर्ने देखिएको छ। त्यो कुरा पनि न्याय पक्का पनि पाउने गरेर नेपाल सरकारले त्यहाँ बुझ्नु जरुरी छ। त्यो गरिबका छोरा चटपटे बेचेर आफ्नो जिन्दगी गुजारा गरिरहेका छन्, तिनले न्याय पाउनुपर्छ। तिनकी छोरी मरेर गइन्, तर जनम जनम ती निर्मला जस्ता काण्ड धेरै हुन्छन् भनेकी थिएँ ऊ बेलै पनि मैले। आज हेर्दै जाँदा हेर्नुहोस् कति छन्, अझ बढ्छन्, बढेरै जान्छन्, त्यो हेर्दै जानु घट्नेवाला छैन। तर ती 12-13 वर्षे ती सानी बालिकामाथि त्यसरी हातपात गरेर कसरी मारे के मारे भन्ने कुरा आज 50 वर्षको हत्यारा पत्ता हुन्छ। यो नेपालले 80 वर्ष अगाडि भएको अपराधहरू पत्ता लागेको छ। नेपाल सरकार भनेको त अचम्मको घटना पत्ता लगाउने हो, तर यो घटना किन यस्तो भइराखेको छ? सायद डाक छ, छलकपट के हो कुन्नी, यो बारेमा मेरो पनि चिन्ता छ। म एउटा नेपाली नारी, नेपाली छोरी भएको हुनाले मैले यति बिन्ती गरेँ। तपाईँहरूलाई पनि केही लेख्न मन भएमा कमेन्ट गर्न सक्नुहुनेछ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र तपाईँको रुकुममा पनि घटना घट्यो, त्यसरी कुदाई कुदाई मान्छे मारियो। ती पीडित कसैको एउटा मात्रै छोरा थियो, कसैको के थियो, कसैका हस्बेन्ड यस्तो अवस्थामा मारियो भने यस्ता घटना दोहोरिने सम्भावना पूर्ण रूपमा अझै पनि छ, घटना छन्, बढ्छन्। त्यसैले यसलाई नेपाल सरकारले ध्यानाकर्षण गर्नुपर्ने जरुरत देखिन्छ। म कुनै नेपाल सरकारको होइन, म नेपाली नागरिक भएको कारणले मैले यति कुरा बिन्ती गरेँ। र कोरोना बढ्दै गएको छ, मेरो नजिकै पनि कोरोना लागेको खबर आएको छ। कोरोना तपाईँहरूको घर गाउँमा पनि छ, कोरोना भन्ने रोग आएको छ, हामीलाई पनि पहिला त थाहा थिएन। र यो रोग चाइनाबाट आएको, यो रोग फैलिँदै विश्वभरि फैलिरहेको अवस्था छ भने बढ्दो रूपमा देखिन्छ। अझ चिसो मौसममा भने त्यो कीटाणुहरू जाग्ने छन् भनेर पनि हामीले समाचारमै हेरेका थियौँ। त्यसैले आफूहरूले तपाईँ जहाँ हुनुहुन्छ, विदेशमा हुन्छ भने पनि ज्वानो लिएर ज्वानोलाई पिसेर मिक्सरबाट पिसेर त्यसको धुलो एक एक चम्चा 3-4 चम्मच पानीमा, मनतातो पानीमा डुबाएर अनि एक चिम्टी तपाईँको बिरे नुन मिसाएर खाना खाएको आधी घन्टा पछि त्यो चिज खानुहोला। 1-2 महिना 2-3 महिना गर्नु भने धेरै कुरा दह्रो हुन्छ। म चाहिँ भएँ, मैले जे जाने त्यही तपाईँहरूलाई जानकारी दिएँ, किनभने नजानेको कुरा जानकारी दिनु हुँदैन के वरेको भरमा, तर मैले फिल गरेँ। र अर्को समस्या छ, पाठीघरको समस्या छ, तपाईँहरूलाई अलि सानोतिनो छ्यास्स छुस्स गाह्रो हुन्छ, घाँटीको दुख्छ, टाउको छ, पेटको छ भने पनि शुद्ध बेसार पनि एक चम्चा चिया चम्चा एक चम्चा बेसार जिब्रोमा त्यो अलि परै जिब्रो वा अलि परल्लै भागमा राखिने त्यो बेसार, अनि फेरि चम्चैसँग होइन, अनि रियालले निल्ने बिस्तारो, अनि आधी घन्टासम्म केही पनि नखाने, चिया खाँदै नखाने, कालो अथवा सेतो जस्तो पनि चिया प्रयोग नगर्नुहोला है। अनि त्यो गर्नुभयो भने तपाईँहरूलाई यस्ता रोग आफै जिउ हल्का हुन्छ। यो मैले धेरैलाई भनेँ कि यो कुरालाई फलो गर्नु ल। र मानिसहरूको भावना विचार परिवर्तन गर्नु छ, बदल्नु छ, समाज परिवर्तन गर्नु छ भनेर लागेको मान्छे हो म पनि। र मैले धेरैको भावना विचार बदलिदिएको जस्तो लाग्छ मलाई। अब अहिले यसो भन्दै गर्दा मेरा मोबाइलहरू अफ छन्, ए अफ हुने मोबाइल दिने भन्नु होला, अन गरेर के गर्नु भन्नु न, कान दुख्छ, जाली फुट्छ, कोही के गर्छन्, कोही रेकर्ड गर्छन्, रेकर्ड गर्न पाइँदैन कानुन अनुसार, थाहा छ होला। रेकर्ड गरेर के पाउने, फोन गरेर किन रेकर्ड गर्नु, के हो कुरा, सक्नु भेटेर कुरा गर्नु भन्यो भने अँ गनगन कति के भेटी, अँ ए हो हेराउनु छ भन्छ, पैसा भेटी भन्यो भने ए हो र अलि पछि गरौँला नि, मलाई अहिले त समस्या छैन भन्छ। अब फ्रीमा बोल्ने त भाइ अब बहिनी अब गाह्रो छ नि त होइन, कतिजनासँग बोल्नु, 3000 जति फोन आउँछ होला दिनमा यतिखेर, तिनीहरूको फोनसँग म काम गर्न त सक्दिनँ नि, गाह्रो छ नि मलाई। त्यस कारणले गर्दाखेरि ध्यान दिनुहोला। र कोरोनाले विश्वभरि सकस छ, विदेशमा विभिन्न लासहरू कुहिएका अवस्थामा छन्, ती लासहरू ल्याउने सरकारले व्यवस्थै गरेको होला। र समाजका विकृति विसङ्गतिहरूप्रति मेरो नजर त्यता गएको छ। के भएको हो यो समाज, के पतनै हुन लागेको हो जस्तो लाग्छ। घरिघरि रुन मन लाग्छ। लिम्बू राई मगरका छोराछोरीले सम्मान सिकेका छन्, संस्कार सिकेका छन्, बोल्ने शैली राम्रो छ। आज हामी क्षेत्री ब्राह्मणहरू भने पतनको बाटोतिर लाग्दैछौँ। क्षेत्री ब्राह्मण भनेर लाज लाग्छ मलाई त, नेपाली मात्रै भन्न पर्यो जस्तो लाग्दैछ मलाई। किनभने यो साधु सन्त महर्षिहरूले आफ्नो जातको थरको कुरा गर्दैनन् के, बुझ्नुभयो नि। त्यस कारणले मैले भन्न खोजेको त्यस्तै राखौँ कि जस्तो लाग्दैछ। यो जात उ जात भन्दा त गाह्रो हुन थाल्यो। अब बेइज्जत क्षेत्री ब्राह्मणै हत्याहिंसामा व्यस्त भए, ससुराले बुहारीले ससुरा मारेको पनि बाहुनकै हो जस्तो लाग्छ। सबै क्षेत्री बाहुनकै छ प्राय गरेर मार्ने मराउने। अनि यो कारणले गर्दाखेरि मान्छेको मनस्थिति किन गुम्दैछ? मैले सुनेको थिएँ पहिला पहिला यो क्षेत्री बाहुनहरू पतन हुन्छन् ए हजुर भन्नुहुन्थ्यो बुढापाका बुवा आमाहरू। आज लगभग 21 वर्षपछि त त्यस्तै सङ्केत आयो, छनक त त्यही आउँदैछ। मैले 10 वर्ष अगाडि 8 वर्ष अगाडि हेर्दाखेरि कस्तो राम्रा भक्त भेट्थेँ मैले। अहिले आम्मै एउटा कुरा भनौँ, 10 चोटि मेरो ढाड दुखेर हैरान, म रुन्छु त्यहाँ अगाडि नै। कसले भन्छ कम्ती गाह्रो छैन। एउटा कपडा किन्न गयो भने पनि 10-12 हजार चाहिन्छ हजुर, आफूलाई राम्रा लुगा लाउनु पर्यो भने। अनि 500 अथवा 5 रुपियाँ अथवा 100 रुपियाँ अथवा 1555 राखेको हुन्छ, 1000 जनाको फोटो देखाउँछ। अनि यो ऊ भनेको छ, गनगन गरेको छ, धनाढ्य छ मान्छे चाहिँ लोभ लालचले मरेको छ। यस्तो अवस्थाले त यसरी कर्म गर्न त सकिँदैन नि कलीको समयमा। कलीमा सत्य मान्छे थोरै कलिन्छन्, थोरै मात्रै छन् सत्य मान्छे, धेरै मान्छे पापिष्ट र दुष्टहरू छन्। किन कसरी के कारण भन्नुहोला। अनि मान्छे मार्ने अपराधीहरू, जाँडरक्सी खाने यस्ता यस्ता चिजहरू पाप त हुने होइन र? भगवान्लाई छलेको होइन त? अरूलाई हत्या गर्ने भगवान्लाई छल्या होइन त? कहीँ चढा गर भनेको छैन। अनि अहिलेको पण्डितहरूलाई पनि के भइरहेछ, के रोग लागेको छ थाहा छैन। पण्डितहरूले त त्यो भोग दिएको त्यो कुखुरा के के हो कुनी होइन, हाँस अथवा चाहिँ परेवा के के चढाउँदा देख्नुपर्ने पण्डितहरूले। म त खासै धेरै हो त्यस्तै चिज देखेर मन्दिरको दर्शन मनैबाट गर्ने गरेको छु। त्यहाँ गएँ भने म सक्दिनँ, पशुपति जाँदा मान्छे जलाइरहेको पतपति धुवाँ नाकभित्र पस्छ। त्यस कारणले गर्दाखेरि कम्ती गाह्रो कुरो छैन र धेरै कुराहरू अनौठा अनौठा मानिसले नै देखाउनु भएको छ, धर्मले होइन। धर्मलाई हामीले बचाउन सकेनौँ, धर्म अर्काले लगिसक्यो। यो धर्म बरु अन्य विदेशले मान्दैछन्। विदेशमा संस्कृत पढाइ हुन्छ, इन्डियामा धर्म धार्मिक धर्मगुरुहरूलाई कत्रो सम्मान छ, रेस्पेक्ट छ। यहाँ त मन परी कुरा छ। तिनै इन्डियाका ती माता मेरा एक दुईजना प्रवचन भन्नेहरूसँग कनेक्सन छ। नेपाली कमेन्ट हेर्नुपर्छ, कस्तो राम्रो लेखा छ, कस्तो राम्रा राम्रा कुरा छन्। हाम्रा नेपालमा चाहिँ के भएको त यो माता पिता गुरु भनेपछि ठग ढङ्गी रे यो के ठग्या देख्नुभयो र? नेताहरूले त्यत्रो भ्रष्टाचार गरेर गगनचुम्बी यसो माथिबाट हेर्दा पनि लडिन्छ कि जस्तो लाग्छ। त्यत्रा त्यत्रा घर छन्, जग्गा जमिन कति छ। त्यो गरिब एउटा बगेर मर्यो आज, पहिरोले पुरेर मर्यो आज, बाढीमा डुबान भएर मर्यो आज गरिब। के धनी चाहिँ बाँचेको बाँचे गर्ने, मिठो खाने धनीले। त्यही भएर म आज गुन्द्रुक र भात मात्रै खाइरहेको छु, किनभने मलाई मिठो खानु मन छैन। अब लिन मिठो जाने टाइम पनि छैन। त्यस कारणले गर्दा सबै कुरा यस्तै छ र धेरैभन्दा धेरै मान्छेहरूमा गति र मति पनि सकिँदै आएको छ। गति ग्रास छैन। एकजना लेडिज ए हो कति भयो बिहे भएको भनौँ, खै कसरी भन्नु, हेर्दै गयो 3-4वटा त विवाह गरिसकेका हुन्छ ती दिदीले। ए हजुर के थरी हो, म त्यस्तै बाहुन भनेको हुन्छ। अनि के बाहुनले डाउन हुने हो त? यो क्षेत्री ब्राह्मण डाउन भइसकेका छन् र यो अवस्थामा अब हामीहरूलाई सकस छ बाँच्न बहुत गाह्रो छ र गाह्रो पर्नेवाला छ। त्यसैले बाहिर ननिस्किनु, सचेत हुनु, घरैमा बस्नु भनेर फेरि डिप्रेसनै हुनु पनि भनेको छैन। झन् डिप्रेसन रोगी पनि बढ्छन्। सुरुमै यो आउँदै नआउँदै भनिएको थियो, आखिर मरे डिप्रेसनबाट धेरै मान्छे मरे, मानसिक रोग भयो। धार्मिक किताबहरू पढ्नु, योग मेडिटेसनहरू गर्नु, जे जान्नु भएको छ त्यो पढ्नु न, अक्षर चिन्नुहुन्छ नि। हाम्रा बुवा आमा हजुरबाहरूले त अझै अक्षर हेर्नुहुन्छ भनेपछि तपाईँहरूले त हामीहरूले त पढ्न जान्दछौँ नि, नेपाली फर्र पढ्न त आउँछ नि, होइन त? त्यस कारणले गर्दाखेरि यस्तै छ। अब भटाभट फोटो पठाउनु होला र फोटोबाट तपाईँहरूको भविष्यवाणी गर्ने हो। र फोटोबाट भन्दै गर्दाखेरि ए फोटोबाट पनि भविष्यवाणी हुन्छ र भन्नेहरूको पनि भिडै छ। मैले भाइब पनि आउन पर्यो, त्यो फोटोबाट पनि मलाई भाइब आउनु पर्यो, भाइबको रूपबाट हेर्ने हो र भित्र दैवीय शक्तिको कारणबाट जे देखिन्छ त्यही भन्ने हो, तर देखे जति सबै भन्ने होइन या भन्न पनि मिल्दैन है। माइन्ड नगर्नु, खुरुखुरु फोटो पठाउनु। तपाईँहरूले अस्ति नै अगाडि हेर्न नसकेको, हेर्न नभ्याएको ती कुराहरू फोटोहरू केही सोध्न मन छ मलाई जस्तो लाग्यो भने पठाउन सक्नुहुनेछ है त, इच्छा भएमा। र बसन्ती भट्टले पनि फोटो अस्ति पनि पठाउनु भएको थियो र नमस्कार माताजी भविष्यवाणी गरिदिनुहोस् न भन्नुभएको छ। अब एकजनाको फोटो पठाउनु होला, धेरै एउटा यता छेउतिरको बच्चा जुन छ यिनीहरूको यसो हेर्दाखेरि राम्रै भविष्य छ। त्यहाँ सँगै बसेको फोटो जसको पठाउनु भएको छ उहाँको चाहिँ स्वास्थ्य स्थितिमा नसाको समस्याहरूले सताउन सक्छ, छिट्टै रोग लाग्न सक्छ, त्यो ध्यान दिनु होला है। बसन्ती भट्ट हेर्दै हुनुहुन्छ भने। विदुर आचार्यले पनि फोटो पठाउनु भएको छ, मेरो घर परिवार र के गर्दा राम्रो हुन्छ भन्नुभएको छ। म पुरै भन्न सक्दिनँ भाइ, नियमअनुसार हेराउनु त कसको हो मलाई डिटेल्स एउटा फोटो पठाइदिएर हेराउँदा हुन्छ। त्रिलोचन पोखरेलले पनि नमस्कार माताजी भन्नुभएको छ अनि तिजको पनि शुभकामना दिनुभएको छ। नवराज बोहराले पनि नमस्कार माताजी, मैले आज हजुरलाई कल गरेको थिएँ भन्नुभएको छ। मैले फोन उठाइनँ, मेरो बहिनीहरूले फोन उठायो, तर पनि अब फोन उठाएर पनि काम छैन, म व्यस्तै हुन्छु, बोल्न गाह्रै छ नि। र धन्यवाद र एउटा फोटो पठाउनु भएको छ। मैले फोन बहिनी हुन् भन्नुभएको छ। यो तपाईँको बहिनीको स्वास्थ्य स्थितिमा चाहिँ गाह्रै देखिन्छ र कुन ठाउँमा हुनुहुन्छ भेट्नलाई अहिले अलिक सम्भव छैन, अलि केही दिनपछि भेटौँला, म भेटिदिउँला भेट्न खोज्नेलाई। शान्ता रिमालले पनि उहाँले पनि माताजी हजुरको मोबाइल स्ट्रङ हर्ट बनाएर डायल ओके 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 मलाई फोन गर्न उहाँलाई डर लाग्छ भन्नुभएको रहेछ। देश र जनताको बारेमा माया लाग्छ माताजी, केही गर्न सकेकोमा म दुःखमा पनि दुःख पनि लाग्छ। अमेरिका, इटाली अनि स्पेनको जस्तो गलत भयो भने नेपालले कसरी ओके तपाईँले भन्नु खोज्नुभएको शान्ता रिमाल ओके, उहाँले आफ्नो बच्चाको फोटो पठाउनु भएको छ। शान्ता रिमाल हेर्दै हुनुहुन्छ भने यो बच्चाको अलिकति समस्या देखिन्छ, के छ कुन्नी, त्यो हजुरले पक्कै पनि बुझ्नुहुनेछ, हजुरलाई नै थाहा होला। यो बच्चालाई अलिक हुर्काउन गाह्रो गाह्रो पर्नेछ। अब कोरोनाको कुरा गर्नुभयो तपाईँले, त्यसमा आत्तिनु हुँदैन। अहिले अन्यभन्दा यहाँ त केही भएकै होइन, केही भएकै छैन भन्छु म, त्यस कारणले यसलाई ढुक्क हुनुहोला। र विकास महर्जनले पनि माताजी नमस्कार हजुर भन्नुभएको छ। र ओके उहाँहरू आउनु पनि भएको थियो मेरोमा, धन्यवाद तपाईँलाई। अलिकति अब मलाई भोलि उज्यालोमा फोन गर्नुहोला। सरू पराजुलीले पनि आफ्नो डिटेल्समा हेराउनु होला, मैले हिजो पनि भनिदिएको छु सरू, हिजोको तपाईँले सेयर गरेर सुन्नुहोला। जेनिसा चौलागाईले पनि माताजी दर्शन भन्नुभएको छ। अनि यो दर्शन मेरो नि हेरिदिनु न एजुकेसन भन्नुभएको छ। जेनिस, ए जेनिसा होइन सरी जेनिस, जेनिसले अलिक पढाइलाई ध्यान दिनु पर्यो। पढाइको क्षेत्र टेक्निकल पढ्दा राम्रो, पढ्दा उत्तर पूर्व फर्केर पढ्ने, भुइँमा बसेर पढ्ने। अनि एलिना केसीले पनि दर्शन माताजी मनैदेखि हजुरलाई बिन्ती छ माता, मेरो जेठानीको भाइ 18 गते ओके ओके उहाँले भन्नुभयो मेरो जेठानीको भाइ 18 गते टोयलेटको ट्याङ्कीमा भेटिएको थियो, के कारणले उसको मृत्यु भयो होला माताजी? एकदमै अकालमै यस्तो भयो, 12-1 बजेको बिचमा यो घटना घट्यो भन्नुभएको छ। ओके अब यो जुन फोटो मलाई पठाउँदाखेरि यो त कस्तो दुःख लाग्दो घटना मलाई सुनाउनु भयो। यस्तो घटनाहरू किन भइराखेको छ? एलिना केसी हेर्दै हुनुहुन्छ भने ओहो यस्तो राम्रो मान्छे अब कसरी त्यस्तो भयो? यसो हेर्दाखेरि चाहिँ ग्रहदशा चाहिँ छ। अब यो आफ्नै कारण त देखिँदैन, सायद अरूकै कारणबाट हुनसक्छ। अहिले कुन जिल्लामा होला एलिना, मलाई भनिदिनुहोस् त कुन जिल्लामा हो? अब हजुरहरूको आफ्नो नियम अनुसार पुलिस प्रशासनमा सबै खबर गर्नुभयो होला पक्कै पनि होइन। अब त्यसमा अलिक व्यक्तिगत कुरा बोलौँला, यसमा अहिले डिटेल्समा नगरौँ। र धेरैजनाले हेर्दै हुनुहुन्छ। गीता शर्मा कणेलले पनि फोटो पठाउनु भएको छ। गीता शर्मा कणेलले नमस्कार प्रणाम माताजी, बोली सुन्न पाउँदा एकदमै खुसी लाग्छ हजुर माताजी, आफ्नो केयर गर्नुहोला भन्नुभएको छ। गीता शर्मा कणेल, तपाईँ पनि धार्मिक हुनुहुन्छ, धर्मप्रति आस्था गर्ने खालको हुनुहुन्छ, तपाईँका लागि पनि समय ठिकै छ, तर स्वास्थ्यलाई पनि कहिलेकाहीँ तलमाथि हुनेछ, ध्यान दिनुहोला। र एलिना केसीले भन्नुहुन्छ मकवानपुरमा हेटौँडामा हो माताजी भन्नुहुन्छ। प्राय धेरै घटनाहरू त्यस्ता हुन्छन्, यो त कसैको माध्यम थ्रुबाट देखिन्छ। मलाई अहिले मेरो लाइभ सकेपछि कन्ट्याक्टमा फोन गर्नुहोला एलिना, धन्यवाद। अलि दुःखको कुरा सुने, फ्रेस हुँदाहुँदै अलिकति गाह्रो भयो यस्तै म्यासेजहरू हेरेर दुःख लाग्यो। नमर्ने मान्छे त्यस्तो अवस्थामा देखियो भनेपछि अकालमा मान्छेलाई कसैले मारिदिँदैछ थाहा हुँदैन, जिन्दगीको महत्त्व मान्छेले बुझेकै छैनन्, भट्टाभट मान्छे मार्ने र मराउनेतिर लागिराखेका छन्। मान्छेको जन्म कति समयमा हुन्छ भन्ने कुरा पनि थाहा छैन मान्छेलाई, यो हामी किन जन्मेका भन्ने पनि थाहा छैन हेर्नु है। तर हामीहरूले आफ्नो जिन्दगीलाई बर्बाद बनाउँदैछौँ, अरूलाई हत्या गराउँदैछौँ, मार्दैछौँ, आफै हत्यारा हुँदैछौँ भने जसलाई जसले मार्छ ऊ हत्यारा हुन्छ, उसलाई पनि कसैले त्यसरी नै मार्छ के, फेरि उसको मृत्यु अवश्य त्यसरी नै छ। त्यो अनुसार हजुरहरूले बुझ्नु भयो होला, धेरै कुरा मैले भन्नु नपर्ला। इन्द्रगिरीले नमस्कार माताजी, हजुरले ओके ठिकै छ, भदौमा आउँदै हुनुहुँदो रहेछ। भदौ 1 को त छैन होला जस्तो लाग्छ, 16 17। ओके, तपाईँलाई नेपाल आउँदै राम्रो हुन्छ, ठिक छ, आउनु खोज्नु भएछ, धन्यवाद। सुजु अधिकारी घिमिरेले पनि माताजी दर्शन भन्नुभएको छ, अनि उहाँले पनि आफ्नो फोटो पठाउनु भएको छ। यो फोटो पनि हाम्रो मेलमिलाप परिवारमा भन्नुभएको छ। परिवारमा मेलमिलाप ठिक ठिकै देखिन्छ, त्यति धेरै राम्रो पनि होइन नराम्रो पनि होइन। दुर्गा अधिकारी ढकालले पनि हेर्दै हुनुहुन्छ, आन्टी प्रणाम दर्शन छ, झापाबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै सम्झना छ। अनि विदुर आचार्यले पनि बुवा मम्मीको सम्बन्ध कति वर्षपछि राम्रो हुन्छ भनिदिनु न भन्नुभएको छ। बुवा आमाको अलिक क्लियर फोटो, बुवाको आमाको अलिक क्लियर फोटो चाहियो। रेशमा लिम्बूले माताजी मङ्गलबारको व्रत बस्दा के कसरी व्रत बस्न सकिन्छ अनि बिहान बेलुका? ओके, तपाईँले मङ्गलबारको मलाई यो लाइभ सकेपछि कन्ट्याक्ट गर्नुहोला। व्रत बस्न त सात्विक भोजन गर्दा फरक पर्दैन, गणेशको फोटोमा पूजा गर्नुहोला, तर अलि डिटेल्समा भन्नको लागि आउनुहोला। त्यस्तो खाना खाना नै नखाइकन पुरै निराहार व्रत पनि नबस्नुहोला। खासमा एक छाक चाहिँ अलिक कन्ट्रोल गर्ने भनेको छ। त्यस्तो शास्त्रमा भोकै व्रत बस, मर्ने गरेर एकदम व्रत बसेको बसेको हप्तै दिनै पछि भनेको पनि हुँदैन। सारा मल्ल प्रधान दिदी दर्शन है, धेरै सम्झना छ मेरो। तपाईँले लगेर रेडियोमा अन्तर्वार्ता भएको जमानामै के रेडियो मैले बिर्सेँ, मलाई बरु सम्झाइदिनु होला। म तपाईँको म्यासेज चेक गर्न पाएको छुइनँ। मलाई भोलि तपाईँको भ्याएसम्म मलाई बिहानदेखि दिउँसोसम्म फोन गर्नुहोस् न है, फोनमा कुराकानी गरौँला। जमुना खत्रीले पनि माताजी मेरो सानो बुवाको हेरिदिनुहोस् न भन्नुभएको छ। जमुना खत्रीले यो जसको फोटो पठाउँदै हुनुहुन्छ यहाँ पनि अशुभ नै देखिन्छ, राम्रो सङ्केत देखिन जमुना खत्री, धन्यवाद। के हो अलिक दोष देखियो। र लक्ष्मण अर्यालले पनि माताजी भनिदिनुहोस् न माताजी, ओके मेरो साथीले म्यासेज गरेको छ भन्नुभएको छ लक्ष्मण अर्याल। यो बहिनीको पनि स्वास्थ्य स्थितिमा चोटपटक चिरफारको ग्रह छ, अलि मनमा असन्तुष्टि बढिराख्दो रहेछ, पेटको पनि समस्या अथवा पेटको रोग हुनपर्छ, त्यही सुनाइदिनु। विदुर आचार्यले पनि अलिकति म्यारिड लाइफ सम्बन्धी अलिक बुवा आमाप्रति अलिक समस्या नै देखिन्छ, दोष देखियो के छ कुन्नी। अब यसबारेमा पनि डिटेल्समा भाइलाई पनि चिन्ने धेरै हुनुहुन्छ होला, किन धेरै कुरो भन्नु, दोष भनेपछि बुझ्नु है, धेरै हल्ला नगरौँ। रेशमा लिम्बूले पनि माताजी हजुरको नम्बर पाउन सके हुने थियो भन्नुभएको छ। मेरो फेसबुकमै नम्बर छ 9842217162, यही नम्बरमा कन्ट्याक्ट गर्नुहोला र यसैमा फेसबुकमै जानकारी दिनु। विद्या बस्याल नेउपानेले पनि आमाको फोटो पठाउनु भएको छ, दर्शन माताजी भन्नुभएको छ र हजुरको वचन सुनेपछि मलाई कुरा सुनेपछि साह्रै मन शान्त हुन्छ भन्नुभएको छ, धन्यवाद छ। यो आमालाई पनि लड्ने चोटपटक लाग्ने देखिन्छ, धर्म कर्ममा एकदम आस्था गर्ने खालको, स्वास्थ्य शरीरलाई चाहिँ ध्यान दिन पर्ने नै देखिन्छ। बसन्ती भट्टले पनि माताजी तपाईँले भनेको भविष्यवाणी सबै मिलेको छ, मलाई तपाईँको धेरै विश्वास लाग्छ, त्यसैले अझै एउटा फोटो सेन्ड गरेको छु भन्नुभएको छ र माताजी भनिदिनुहोस् न भन्नुभएको छ, धन्यवाद। पहिला पनि भेट्न आए जस्तो लाग्यो, ए ओके आन्टी सन्चै हुनुहुन्छ, पहिला भेट्न आए जस्तै लाग्यो। अझै दोष दशाग्रह त छन्, कहाँ हुनुहुन्छ कुन्नी तपाईँ, अलि ख्याल गर्नुपर्ने हुन्छ हजुर। धन्यवाद तपाईँलाई, अलि डिटेल्समा बोलाउँला।
दीपक दाहालले पनि नमस्कार माताजी, मेरो पनि हेरिदिनुहोस् न, म कहिले मिल्छ लाइभमा हेर्नु हुँदो रहेछ माताजी भन्नुभएको छ। र यो फोटो जसरी पठाउनु भएको छ यो फोटो पनि त्यति क्लियर त छैन। स्वास्थ्यमा ध्यान दिने, आर्थिक सम्पत्तिमा त लाभै देखिन्छ, अलिकति हिँड्दा बोल्दा विचार पुर्याउने, चोटपटक एक्सिडेन्टहरू चाहिँ धेरै देखिन्छन् है। र एलिना केसीले धन्यवाद माता हजुर, यति अशान्त भएको छ माता, न राति निन्द्रा लाग्छ न यो घटनापछि हजुर नै सहारा बन्नुभएको छ। हरेक दुःख पर्दा पनि मेरो म्यासेज हेरिहाल्नुहुन्छ, मेरो म्यासेजको रिप्लाई दिइहाल्नुहुन्छ, हजुरलाई छिट्टै भेट्न आउँछु माता म भन्नुभएको छ। धन्यवाद तपाईँलाई एलिना केसी, दुःख लाग्दो घटना सुनाउनु भयो। अब यो संसारभरि नै यस्ता घटना छन्, यो पूर्ण रूपमा यो घट्ने त म देख्दिनँ र पुलिस प्रशासनले पनि सक्ने कुरा पनि भएन। लगभग 64-65 हजार, त्यसमा पनि जागिर छोडेर विदेशिएका प्रहरीहरू धेरै खबर सुनिन्छ भने अनि आर्मीहरू आफ्नै ठाउँमा उहाँहरू बस्नुभएको छ, आर्मी अगाडि बढेको पनि छैन आजसम्म। तर हर बखत अहिले पुलिस प्रशासनले सशस्त्रहरूले पनि सहयोग गरेको देखिन्छ भने अब आर्मीहरू अगाडि बढेर हिँड्न पर्ने, आउन पर्ने देखिन्छ। जसरी पनि आर्मी शासन हुनपर्छ र आर्मीसँगै राष्ट्र संस्था हिन्दू अधिराज्य, सनातन हिन्दू अधिराज्य हुनपर्छ, अनि मात्रै देशमा जनताहरू सुध्रिन्छन्। नभए यो कुभलो सोच्ने, यो नराम्रो गलत गर्नेहरू, यो भ्रष्ट व्यक्तिहरू, कुदृष्टि कुबुद्धि भएकाहरूले यहाँ मलाई कमेन्ट प्लिज नगर्नु है। कुबुद्धि भएकाले पनि कमेन्ट गरेको देखिरहेको छु, त्यस्तालाई रिपोर्ट हानिदिनु होला प्लिज। म्यासेज रिपोर्ट 10, 15, 20 जनाले हानिदिनुहोस् त, त्यसको फेसबुक अहिले तु बन्द हुन्छ। मैले पनि सिकेको छु यो साइबर अपराधबाट। र यस्ता मनपरी बोल्ने मान्छेले फेसबुक चलाउनु जरुरत पनि छैन र कसैको बारेमा कसैको काम कर्मप्रति गाली गलौज गर्ने यो ठाउँ पनि होइन कि यो फिल्म हल होइन, यहाँ कुनै नाङ्गे प्रदर्शन गरे पनि होइन, यहाँनिर एउटा भावना विचार व्यक्त गर्ने ठाउँ पनि हो यो। एउटा एक त रोएर पीडा व्यक्त गर्ने ठाउँ हो यो, एउटा मन्दिर भन्नुपर्छ है। त्यस कारणले यो फेसबुकमा तपाईँहरूले मलाई गाली गलौज गरेर मन परी भनेर आफ्नो मुख फोहोरी भयो, बुझ्नुभयो नि कुरा, म फोहोरी होइन, तपाईँको मुख फोहोरी भयो, तपाईँहरूको मनभित्रै धमिलो छ। कसैको बारेमा मन परी भन्नलाई यो जन्मिनु भएको छ तपाईँ भने जानुस् सडकमा बोल्नुहोस्, कुर्लिनुहोस्, पुलिसले एकैछिनमा तपाईँलाई समातेर कहाँ पुर्याउँछ, मर्न बाध्य होला भोलि। अब यस्ता मनपरी लेख्नेहरूलाई मैले एउटा युट्युबरमा एउटा मात्रै होइन लगभग 13वटामा मैले खबर गरेको छु। मनपरी लेख्नेको म्यासेज सहित स्क्रिनसट प्रचार हुँदैछ, प्रसारण हुँदैछ, प्रसारण त्यसै छोड्ने होइन। मैले पुलिस प्रशासनमा नि यो खबर गरेको छु, म यसै गर्छु भनेर छोड्ने कुरै हुँदैन यहाँ। लाज मरोस् कि राज लागोस् कि त्यो मतलब भएन, लाजले मर्ने मान्छे मर्छ, तर कसैको लागि गाली गलौज गर्ने र मनपरी कुरा बोल्नेलाई त 1 2 3 छोड्नु हुँदैन र छोड्ने कुरो पनि भएन। यो फोन नगरिदिनुहोस् प्लिज, म लाइभमा छु, फोन नगरिदिनुहोस्। तपाईँको फोन मैले काटेको काटै छु, फोन कति गर्नुहुन्छ? र अनि कोही कोही मान्छे भेडा जस्तो फोन गरेको गरी निरन्तर, काटेपछि किन फोन गर्ने? काटेको त कटिन्छ त, हामीलाई त एक कल फोन गर्दा पनि चिने जानेकोलाई गर्दा नि ओहो ला लौ न मैले डिस्टर्ब गरेँ हुन्छ होइन। यो मनस्थिति गुमेको छ मानिसहरूको, अहिले पुरै गुमे जस्तो देख्छु म त। यस कारणले गर्दाखेरि के बुझ्नु जरुरत छ भने यो लाइभमा पनि कराउनु गाह्रो छ, पैसा त लाग्दैन, मन दुख्छ, अरू दुनियाँले सुन्छ, दुनियाँको गाली खान पर्छ, अनि स्पष्ट वक्ता रूपमा बोल्न सक्ने पनि सक्ने हो। जो कोही छाडा बोल्छ होला, मैले त सल्लाह र सुझाव दिएको छु, रोएकालाई हँसाएको छु, हजारौँ म्यासेजलाई रिप्लाई दिएको छु, त्यहाँभन्दा काम कसले के गर्छ यो कलीमा गरेको देखाउनुहोस् त। विभिन्न पत्रकारहरूले पनि हेर्दै हुनुहुन्छ यहाँ, ऊ वैज्ञानिकहरूले पनि हेर्दै हुनुहुन्छ, इन्जिनियरले पनि हेरेको देख्दैछु म, पाइलोटले पनि हेर्दै हुनुहुन्छ आर्मीहरूको। म यति के भन्न चाहन्छु भने जति पनि हेर्दै हुनुहुन्छ मेरो नजरमा अगाडि हुनुहुन्छ सबै मन्त्रीले पनि हेरेको देखेँ, सांसदले हेरेको देखेँ मैले, पूर्व मन्त्रीले हेरेको देखेँ र कलाकारहरूको पनि नजर हुँदैछ छिनछिनमै र कोही कोही धेरै भक्तहरूको छ, मेरा दिदीबहिनी दाजुभाइ बुवा आमा आफन्तजनहरूको छ भने यो एउटा प्रेमपूर्वक सुनिदिनुहोस् के। मनपरी बोली अनि तछाड मछाड तन्तर मम होइन, के चलन हो यो? कहाँको जमा यो, कहाँको संस्कार हो यो? तपाईँले कहाँको सिक्नु भएको यो? हाम्रो हिन्दू धर्ममा छाडा बोल भनेको छैन। के हो यो? पश्चिमा मुलुकले भित्र्याएको यो चिज हो। पुलिसहरूले हेर्दै हुनुहुन्छ, पुलिसलाई त बिर्सेछु पो मैले। म के भन्न नेपाल प्रहरीहरू र उहाँहरूलाई पनि स्वागत गर्छु म, नाम अहिले नभनौँ। त्यस कारणले मैले के भन्दैछु भने मानिसहरू छाडा भए नेपाल प्रहरीहरूले मात्रै सक्दैन यो काम गर्न, अब साथ दिनु पर्यो आर्मीहरूले पनि। र गलत बोल्नेलाई किला ठोक्नुपर्छ, यहाँ किला, हातमा किला ठोक्ने, बुझ्नुभयो? यस्तो शासन आउनु पर्यो। नेपाल प्रहरीलाई पनि के दोष्नुहुन्छ, माथिबाट फोन आउँछ पुलिसहरूलाई, कम्ती धौधौ छ, नाकबाट धुलो पस्या छ माथि, भोलि चाँडै क्यान्सर लाग्नेछ, भोलि चाँडै रोगी बन्ने छन् ती नेपाल प्रहरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू। कसले बुझेको छ? डन्डा बोको ठुल्ठुलो कुरा गरौँ भनेर मात्रै हुँदैन होला। कम्ती दुःख छ, झुन्डिएको लास काट्न पुलिसै पुग्छ, अरू त पुग्दैन। त्यहाँ मरेको त्यो सिनो झिक्न पुलिसै पुग्छ। तपाईँले के देख्नु भएको छ? मैले चाहिँ सम्मानका रूपमा लिन्छु नेपाल प्रहरी र नेपाल पुलिसहरूलाई, नेपाल आर्मी र तपाईँको नेपाल प्रहरीहरूलाई, सरी। त्यस कारणले मैले देख्न भन्न खोजेको सशस्त्र पनि हुनुहुन्छ है, सरी, फेरि धेरै सशस्त्रहरू पनि आउने गर्नुहुन्छ, उहाँको पनि नाम दिनु पर्यो, पुलिसभित्रै पर्नुहुन्छ होला सायद उहाँहरू पनि। त्यस कारणले मैले भन्न खोजेको यहाँ मान्छे सबै समान, सबैले राम्रो काम गरेका छन्, तर राम्रो काम गर्नेलाई अगाडि बढ्नै दिँदैन। अहिले अब यो तपाईँको धेरै मैले समाचार हुँदी पनि देखिराखेको छु, धेरै घटनाहरू घटेका छन्, धेरै राम्रा मान्छे पनि छन्। अहिले हामीलाई लोड सेडिङको कमी छ, लोड सेडिङ भएको छैन। पहिला चाहिँ तपाईँको यो बत्ती बालेर चाहिँ तपाईँको त्यो धुवाबाट चाहिँ पुरै सुर्तीको चुरोट खाने मान्छेभन्दा प्रतिदिन यहाँ नाकबाट पुरै हुन्थ्यो। अनि के छ नाकमा भने यस्तो चाहिँ गरो सबै कालो आउँथ्यो। तपाईँहरूले पनि त्यही गर्नुभएको। अहिले कुलमान घिसिङ हुनुहुन्छ सिइओ होइन, उहाँको नाम बारम्बार तपाईँहरूले पक्कै सुन्नुभएको छ। उहाँलाई मन्त्री बनाउन पाएमा, उहाँ मन्त्री भएमा कति राम्रो हुन्थ्यो। एउटा कर्मचारीले कत्रो ठुलो कर्म गरेको छ। कुलमान घिसिङ जस्तै हुन पर्यो नि धेरै। अनि भेडा भएर मात्रै काम छैन। अघि एकजना बुवासँग भेट भएको थियो, भेडा भए जनताहरू भन्दै हुनुहुन्थ्यो। हो पनि, अर्काले बोलेका ठाउँमा होमा हो, फोहोरीलाई होमा हो भन्दा रहेछन्, राम्रालाई होइन भन्दै हिँड्दा रहेछन्। अनि यहाँ त त्यो छैन। अघि एकजना पत्रकारले भन्नुभयो, पूर्व राजाको तपाईँसँग कनेक्सन छ राजपरिवारसँग, के भन्नुहुन्छ भनेर सोध्नुभयो। राजा कहिले पूर्व हुन्छन्? काहीँ देख्नु भएको छ तपाईँले? मित्रजन भक्तजन लेख्नुहोस् त, कि के यो राजाको शासन हो र राजाले मन्त्री नेता बनाएको हो र राजा चाहिँ पहिलो फर्स्ट अनि त्यहाँबाट अरू चाहिँ सेकेन्ड थर्ड भन्दै हिँड्ने? अनि तपाईँको पढाउने गुरु पूर्व हुन्छन्? तपाईँको बुवा पूर्व हुनुहुन्छ? तपाईँको बुवाले दुईटी श्रीमती ल्याउनु भयो भने पो पूर्व श्रीमती चाहिँ कहाँ हो त हो मित्र भन्न सुहायो त। के राजाको त शासन छैन अहिले? अनि पूर्व राजा भन्नुहुन्छ क्या प्राय तपाईँहरू धेरैजना। त्यो अबुझ हो। राजा पूर्व हुन्नन्, माता पिताहरू हुन्नन्, गुरुहरू हुन्नन्, गुरुआमाहरू हुँदैनन्, आफूलाई पढाउने गुरुहरू हुँदैनन्, हो कि होइन भन्नु त? त्यस कारणले गर्दाखेरि सत्य तथ्य कुरा मैले देखेको कुरा यसै फेसबुकबाट भन्दैछु म। राम्रा मान्छेहरू धेरै जसो लुकेर बसेका जस्तो लाग्छ। कोही कोहीले काम कर्म गरेर देखाएका छन्, कोही कोहीले आफ्नो घर भरेका छन्। 10,000 मात्रै तलब खानेले दुई चार ठाउँ जग्गा किन्छ, भ्रष्टाचारबाट होइन? कारमा हिँड्छ, भ्रष्टाचार होइन? अनि रिसाउनुहुन्छ भागवत पुराण भन्नेले कमायो यति भनेर मारे गुरुलाई पहिला, त्यत्रा ठुला गुरुको हत्या गरे माओवादीहरूले। अनि राम्रा राम्रा गुरु माता पिताहरूलाई अगाडि बढ्नै दिँदैनन्। बढ्नु त के राजनीति गर्नु छैन हामीलाई, तर समाज परिवर्तन गर्नु छ नि। यो फोहोरी चिज मेरो अनुहारमा दाग मात्रै लाग्यो भने ओहो भनेर धोएर मुख धोए गइहाल्छ नि, किन क्रिम दल्न पर्यो? मान्छेको मन आत्मा भित्रैदेखि ठिक छैन, राम्रो सुटकोट लगाएर हिरो पल्टिएर के हुन्छ र? हिरोनी पल्टिएर काम छैन। हिरो र हिरोनीले केही काम गर्दैनन्, हिरो हिरोनी पल्टिनेहरूले तमासा पो मचाउँछन् तिनीहरूले त। त्यस कारणले मैले भन्न खोजेको मानिसहरूको हर चिजहरू मैले देखिराखेको छु। गलत कुराप्रति, कुविचारप्रति, कुदृष्टिप्रति भने पूर्ण रूपमा मन गएको अवस्था छ। कन्ट्रोल गर्ने सनातन हिन्दू अधिराज्य हुँदै राज संस्थाले मात्रै गर्न सक्छ। र अब यो सरकार पनि तलमाथि अदल बदल परिवर्तन पनि हुँदैछ, हुन्छ जस्तो लाग्छ है मलाई। मेरो मनले अलौकिकले त्यही देख्छु।
अब जबरजस्ती नै खा, चिउरा पनि खा, काँक्रो पनि खा, एकैचोटि फर्सीको तरकारी पनि खा, गुन्द्रुक पनि खा भनौँ भने पेट असच हुँदैन। त्यस्तै तरिकाले मुलुक बन्ने हो भने त मैले 4-5 वर्ष अगाडि सुरेन्द्र भण्डारी पूर्वाञ्चल दैनिकका पत्रकार हुनुहुन्छ, उहाँ पुरानो एकदम पत्रकार, धेरै वर्ष अगाडिदेखि मेरो अन्तर्वार्ता उहाँसँग भनेको थिएँ, यो सङ्घीयता अचारको पितको भनेको थिएँ मैले। यो सङ्घीयता र वाम गठबन्धन पनि राम्रो हुँदैन भनेको थियो। यो वाम आखिर के राम्रो छ यहाँनिर? अहिले एकता हो, के एकता? यो टेकता हो, जबरजस्ती टेकेर खुट्टा भाँचिन पनि सक्छ। ओह्रालो लागेको मृगलाई फर्काउन सकिन्छ र बगेको पानी उँभो ल्याउन सकिन्छ र? सकिँदैन नि। जबरजस्ती ठिकै छ होला, बगो राम्रो राम्रो भनेर हेर्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि अब अरू पनि तपाईँले जान्नुभएको छ भने कमेन्ट पनि लेखिदिनुहोस्। म राजनीतिज्ञ पनि होइन, अनि बोलेको जानेको कुरा बोल्देऊ न हौ भन्छन् के मेरा दिदीहरू पनि कतिजना, अब धेरै जसो धेरै राम्रा राम्रा अलि नजिक हुनेहरू। अनि हे के बोल्नु म एक्लै, म मात्रै बोल्या बोलेछु। अनि अरू गुरुहरूले पनि बोलिदिनु पर्यो नि, आफ्नो धर्म बचाउनु पर्छ, रक्षा गर्न ले मात्रै यो देशको रक्षा हुन्छ। अनि यो धर्म विदेशी पश्चिमा मुलुकको चालचलन, रीतिरिवाज, संस्कृति, पढाइ, संस्कार, विद्या, आर्थिक हर चिज विदेशीको छ हौ हजुर। यहाँ त विदेशी पैसाले हामी चल्दैछौँ यहाँ। अनि जनताको कर उठाएको पैसा फेरि कसरी यहाँ चाहिँ कहाँ गयो त्यो पैसा? टोटल हिसाब गरौँ न कति हुन्छ। 3 करोड मान्छेले 42-50 हजार तिर्छन् हौ हजुर। एकजनाबाट जन्मिँदैको बच्चालाई ऋण लाग्दैछ त्यति। राजाको पालामा 5 देखि 7 हजार थियो, हो कि होइन? हल्ला धेरै गर्नै पर्दैन नि, सुटुक्क भने अब मैले। राजाको पालामा त्यत्रा कलेज बने, त्यत्रा स्कुल बने, हस्पिटल बने, बाटाहरू बने, पुलहरू बने, एयरपोर्टहरू बने, के बन्यो अहिले? के भयो यहाँ? आज त्यो बालुवा भएको देश सुनेकी थिएँ मैले 5-10 वर्ष, 5-7 वर्ष आमै बालुवा छ अरे कसरी टेक्छन् भनेर सुनेको थिएँ हामी त्यतिखेर अलिअलि बुझ्ने हुँदा पनि। म गएँ त हजुर, आम्मामा युएई, दुबई, आबुधाबी, सार्जा, अनि के के हो के के डाँडा खै म धेरै ठाउँमा गएँ, धेरै पटक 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 जाँदा म धेरै 2.5 महिना बसेँ एकचोटि, एकचोटि 1 महिना बसेँ। त्यहाँ यस्तो आनन्द, यस्तो पिस, अब के भन्नु। हेलिकप्टरमा प्लेनमा माटो लगेर ती बिरुवा रोपेको रे। सुन्दर शान्त नेपाल जत्तिकै पो छ त हौ। घर त्यत्तिकै राम्रा छन्, त्यहाँका मान्छेको संस्कारै पर थुकेको अघि जरिवाना लाग्छ। यहाँ त थु गरेर मान्छेलाई नै थोक्दा पनि मन पऱ्यो भने पनि ठिक्क पऱ्यो भन्दै कुद्छ मान्छे, हो कि होइन भन्नु त यो। त्यस कारणले गर्दाखेरि हजुरहरूले आफ्नो धर्म बचाउनु छ भने अब बेलैमा सोच्नुहोस्, नत्र सुरेन्द्र भण्डारीसँग अन्तर्वार्ता दिएकी थिएँ मैले, मेरो उमेरले दाई हो, मैले उहाँलाई फेरि सम्झिन पुगेँ। सिरिया र सिक्किमीकरण हुनलाई केही बेर लाग्दैन, यो कुरा पनि भने है मैले। यो आज होइन जमानामा भनेको छु, 5-7 वर्ष अगाडि नै भनेको कुरा अहिले सम्झना हुँदैछ। देश यस्तैतिर गयो नि त। राजा बनेको त 14 वर्ष भयो, राजा फर्किने राजा फर्किने, तर वर्षै तोकेर त मैले मिति गरेको छुइनँ। छिटै छिटै भनिदिन्थेँ कतिजना भक्तजनलाई, छिटै आउँदैछ हुँदैछ भनिदिन्थेँ, तर पत्रकारसँग यो मुखैले त बोलेको छुइनँ नि त। 2 महिनामै आउने, 3 महिना 2 मिनट, 3 महिनामा 2 बजेर 5 मिनटमा पनि त भनेको छैन। अब मुलुक भनेको 80 सालभन्दा 80 साल कटेपछि मात्रै केही विकास र परिवर्तन बिस्तार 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 मैले यो अस्तिदेखि भनिराखेको छु, केही न केही परिवर्तन है अगाडि भने यसरी हात है हजुर, केही हुँदैन, देखिँदै देखिँदैन, यो ग्यारेन्टी नै दिन्छु म, केही हुँदै हुँदैन। यहाँ हेर्दै जानु न तपाईँले, यो मन पराए सेयर गर्नुहोस्, मन नपराए हेरेर निच्च गर्नुहोस्, त्यही हो कुरो। अब निच्च गर्नुभन्दा बाहेक अरू केही नै छैन, कि त गाली नै गर्नु पऱ्यो मन पऱ्यो भनेर होइन त, मन पऱ्यो भने कमेन्ट बढ्छ नि मेरो होइन, तर मन परी आँखाले अरूले नि त्यो अपच हुने कुरा लेख्यो भने अपच्य कुराले आफैलाई कुटु कुटु खान्छ है हजुर, कुटु कुटु खान्छ, मुटु कलेजो खाए जस्तो गरेर। त्यस कारणले गर्दा यो कुरालाई पनि मध्यनजर राख्नुहोस् ल। मातापिता, अरे बाबा त्यो मातालाई मैले कस्तो छाडा बोलेको थिएँ, उहाँ मेरो बुढी काठमाडौँमा बिरामी भइन् रे भनेको एकजना साथीले पो भन्नु त, उसको बुढी मैले यसरी भनेको थिएँ, भन्यो यस्तो भयो अरे बुढी बिरामी, पछि 3-4 दिनपछि उसले मलाई फोन गर्यो बुढी ठिक हुँदै गयो अरे भन्थ्यो। त्यो हो त्यस्तो हुन्छ के, किन हुँदैन? एउटा शक्ति आएको मान्छेलाई जे पाए त्यही भन्यो भने भइहाल्छ नि, जसलाई नि हुन्छ। मैले अहिले तपाईँहरूलाई नै गाली गरेँ भने मलाई नराम्रो हुन्छ अनि यो कुरा त सिधै सिधा कुरो मेरो तपाईँहरूसँग, सिधा कुरो जनतासँग एउटा कार्यक्रम छ पत्रकारको, मेरो सिधा कुरा हजुरहरूसँगको, सिधा मेरो तपाईँहरूसँगै हो सधैँ। मेरो पहिला पहिला 2016-15तिर म लाइभ दिन्थेँ, हजुरहरूका कुरा राख्थेँ।
अहिले मलाई आफै यसो मौका मिलेको छ, सकि नसकी लाइभमा आएको छु, भोक भोकै पानी पनि खान मुख सुकिसक्यो होइन। देख्नु भएको छ नि, यहाँ पानी खाऊ भन्ने खोइ को हुनुहुन्छ, कोही हुनुहुन्न। त्यही भएर सबलाई के छ अब म्यासेज हेऱ्यो भने मर्ने खालको म्यासेज छ कि मार्ने नै खालको छ कि मर्ने नै खालको, मान्छे मार्ने खालको म्यासेज आउँछ नि यहाँ। तँलाई अहिले भर्खर सिध्याइदिनु, मार्ने होइन त त्यो। अनि अरू मरेको खबर सुन्दा मर्ने होइन त त्यो, आफै आफै तनाव हुन्छ हुँदैन। तपाईँहरू भन्नुहुन्छ माताले हेर्दिनन्, कतिजनाको हेर्नु मैले, कतिजनाको कमेन्ट 50वटा कमेन्ट आए पनि कति गाह्रो छ भन्नु त लु। म्यासेज कति हजार आउँछ मलाई, दूरसञ्चारमा फोन गर्नु त दिनमा फोन कति आउँछ, त्यही भएर फोन अफ छ मेरो। एडै गर्नुहोस् न, फेसबुकमै एड गर्नुहोस्, एड गर्न मिलेन नि भन्नु होला, फलो गर्नुहोस्, त्यतैबाट पनि त थाहा हुन्छ सबै होइन। र नवीन अधिकारी हुनुहुन्छ, नमस्कार नमस्ते दिदी। दिदी म जति नै पापी किन नहुँ, बट मैले माया गरेको मान्छेलाई अहिलेदेखि होइन धेरै वर्ष अघिदेखि बिरामी भएर हरेक ठाउँमा देखाइसकेको छ, कोहीदेखि पनि सोचेको झैँ सन्तोष मिलेन दिदी, एकचोटि हेरिदिनुहोस् न प्लिज दिदी, हजुरले सहमत दिनुहुन्छ भने म कल गर्छु नि दिदी, मेरो म्यासेज रिप्लाई गर्नु ल भन्नुभएको छ। ओके, अब यो मैले भाइको म्यासेज हेरेँ, यो बहिनीलाई अर्कै खालको समस्या हो। ठिक छ नवीन अधिकारी भाइ, भोलि बिहान मलाई कन्ट्याक्ट गर्नुहोला, एकचोटि ती बहिनीलाई भेटियो भने ठिक हुन सक्ने सम्भावना 99% छ। धन्यवाद। अन्जु पौडेल अधिकारीले पनि दर्शन हजुर भन्नुभएको छ तपाईँलाई पनि, र मेरो भाइको विवाह भन्नुभएको छ अन्जु पौडेल अधिकारीले। विवाहको योग त छ नै, 32 वर्ष लागेपछि जति विवाह गरे पनि फरक पर्दैन, तर एकभन्दा बढी गर्नु पाइएन। फेरि जति भन्दाखेरि फेरि आत्तिनु होला, माताले त 3-4वटै पो बिहे हुन्छ भनिन् भन्नु होला, त्यो पनि होइन, फेरि नझुकिनुहोस् है। र नवीन अधिकारी भाइ मैले भनिदिइसकेँ, यो बिराम अलि फरक खालको पनि हो, त्यसमा व्यक्तिगत कुराकानी गरौँला है त। दीपक रेग्मीले देवी माताजी नमस्कार, हजुरको आशीर्वाद सदैव पाइरहँ भन्नुभएको छ। दीपक रेग्मी अमेरिकाबाट। दाई तपाईँ धेरै विश्वास गर्नुहुन्छ मलाई, तपाईँको परिवारमा पनि मेरो दर्शन छ र आफ्नो ख्याल गर्नुहोला, कोरोनाबाट अलिकति ध्यान दिनुहोला है। र इन्द्र राणा भनेर हुनुहुन्छ, र इन्द्र राणाले नमस्कार माताजी दर्शन, मेरो र बाबुको पनि भनिदिनु न भन्नुभएको छ इन्द्र राणाले। बाबुको त बहुत राम्रो छ, अलि रिसा रिसा घमण्डी हुन्छ, भविष्य त एकदमै राम्रो छ, बहुत हुर्काउन पर्यो, संस्कार शिक्षा तपाईँले दिनु पर्यो, तपाईँ नै हो सबैभन्दा ठुलो कुरो भगवान्, अरूलाई अहिले मलाई नसोध्नु। तपाईँको पनि मनमा कहिलेकाहीँ समस्या चाहिँ आउँदो रहेछ, धेरै तनाव नलिनु, मङ्गलबारको व्रत बस्नु है। आस्थाले पनि नमस्कार माताजी, मैले एउटा फोटो पठाएको छु, प्लिज हेरिदिनु न भन्नुभएको छ। आस्था आस्था नाम छ फेसबुकमा। र उहाँले फोटो जसको पठाउनु भएको छ, यो फोटोमा अलिकति नेगेटिभ इनर्जी आएको छ। आस्था आस्थाले हेर्दै हुनुहुन्छ भने के छ कुन्नी, अलि ध्यान दिनुहोला। र विदुर आचार्य भाइले दिदी मेरो बारेमा भनेको छ, ए भाइ पश्चिमका मान्छेले खासै कुरा बुझ्दैनन् भन्थे, मलाई त्यस्तै त्यस्तै लागिरहेछ। तपाईँको अति चार फोन पनि आउँछ, कल आउँछ, म यता बोल्दैछु, अनि फेरि मैले हिजै भनिदिएको छु भाइ, राम्रो कुरा हिजै गरेको छु है, प्लिज है त। म अहिले धेरै कुरा हेर्ने भयो, डिटेल्समा हेराउनुहोस्, किनभने सबैको नियम हुन्छ ल। म सक्दिनँ नि लाइभमा कतिजनालाई बोल्ने, तपाईँ जस्ता नयाँ धेरै हुनुहुन्छ। मेरो आचार्य भयो भन्दैमा मेरो सपोर्ट छैन, तर तपाईँ भाइ नै हुनुहुँदो रहेछ। पश्चिमको आचार्य भनेपछि गर्ग गोत्र होला। र डोल्मा तामाङ हुनुहुन्छ, माताजी नमस्कार हजुर दर्शन है, मेरो घर सिन्धुपाल्चोक हो, आजभोलि धेरै बाढी पहिरो गइराखेको छ सबै ठाउँमा, त्यसैले माताजी हाम्रो लागि आशीर्वाद दिनुहोस् है माताजी भन्नुभएको छ उहाँले। सिन्धुपाल्चोकै कुरा गर्दाखेरि नेपाल सरकारले पनि त्यता मध्यनजर लाउनुपर्छ। नेपाल सरकार के को लागि त? जनताको लागि हो। राजा के को लागि? जनताको लागि हो, हो कि होइन? राजा पालामा राजा घर घर पुग्छन्, अहिले नि घर घर पुगेका छन् राजा। के राजाको अहिले उमेर पनि बुढो भइसकेको छ, शरीर भर्खरको यहाँ युवा युवती यत्र कहाँ गयो? 38,000 जनप्रतिनिधिहरू के हेरेर बसिराखेका छन्? सिन्धुपाल्चोकमा घटना घट्यो, मान्छे मरे, लास भेटिएको छैन, लासको थोपरो कहाँ कुन कुनामा गएर बसेको छ। अनि यो नेपाल सरकारको कमजोरी हो कि होइन? यहाँ जतिसुकै ठुलो कुरा गरेर फेसबुकमा कमेन्ट गरे पनि नेपाल जतिसुकै नेपाल सरकारका जोसुकै हुनुहोस्, नायक नायक जोसुकै हुनुहोस् होइन, महामहिमहरू हुनुहोस् होइन, अब तपाईँको माननीयहरू हुनुहोस्, जोसुकै हुनुहोस्, यो कुरो सुन्नुहोस्।
जनताको नेता बाबुआमा जत्तिकै हो। त्यसैले नेता कार्यकर्ताले जनतालाई प्रेम अवश्य गर्नुपर्छ, अनि मात्रै भोलि फेरि चुनाव हुन्छ। तपाईँले के बुझ्नु भएको छ, के सुन्नु भएको छ, दिमागमा के राख्नु भएको छ? पैसा र सम्पत्ति अनि भ्रष्टाचार कसरी गरौँ, कसो कसोबाट कसरी मिलाऊँ भन्ने भइरहेछ कि क्या हो तपाईँहरूलाई? त्यस्तो तरिकाले मुलुक बन्दैन। अब हेर्नु, लाटा छैनन् जनता, धेरै चलाक भइसके। त्यस्तै तरिकाले गाली गलौज होइन, एउटा जनता एउटा नेतालाई मात्रै गाली गरेको छैन मैले यहाँ, कोही पनि गतिला छैनन्, दुई चारजना गतिला होलान् आफ्नो ठाउँमा छ, अरू सबै ग्रहदशा बिग्रिएर भ्रष्ट भइसकेको अवस्था छ। जाँड रक्सी मासु खानेलाई के नेता भन्नु, म त मान्दिनँ। अब मरेपछि काजक्रिया नगर्ने त देखियो, 7 दिनको क्रिया पो रे हजुर यो। शान्ति हुन्छ, पितृ खुसी हुन्छन्, पितृभन्दा ठुलो अरू केही होला, केही हुन सक्छ? कोही पनि होइन। कमल अर्याल भन्नुहुन्छ कोरोनाको भविष्यवाणी के होला माताजी? बढ्दै जान्छ, सङ्कट धेरै ठुलो पूर्ण रूपमा हुन्छ। मैले भनिरहेको छु विश्वमा भोकमरी पनि हुन्छ, पहिले भनेको छु, आज भने होइन। कोरोना यत्रो आउँछ, यत्रा मान्छे मर्छन् भन्ने कुनै दिमागमै थिएन कसैको। भोकमरीहरू जमानामै लेखाएको छु, 2020 लाग्दै गर्दाको स्ट्याटस हेर्नुहोस्, मैले धेरै भन्नै पर्दैन, मेरो आँखा पनि दुख्दै आयो। र अमित पौडेलले माताजी नमस्कार, मेरो भविष्य कस्तो देखिन्छ, धेरै अघिदेखि नै बुझ्न थियो, रिप्लाई भन्नुभएको छ। अमित पौडेल दाई भाइ के भन्नुपर्छ, कस्तो के छ? खानपान सुधार्नु होला, अलिकति धर्मकर्म ध्यान दिनु पर्यो। परेवा बेला माताजी ओहो ज्योतिष हुनुहुँदो रहेछ पण्डितज्यू, दर्शन है माताजी भन्ने, अरू बेला माता होइन खाता भनेर हिँडेर भयो। त्यसो नगर्नु है हजुर, त्यसै भन्नुभएको थियो क्या, भित्रबाट त्यस्तै आयो सङ्केत। ल ठिकै छ, भने नि नभने पनि नरिसाउनु है, मेरो बोली अलिक कडा छ। षष्ठी ढकालले माताजी मेरो बाबु किन बोल्दैन नि भन्नुभएको छ। बोल्दैन हौ माता नि माताजी भन्नुभएको छ बिचरा। यो बच्चा बोल्दै नबोल्ने त होइन। अब यसो विचार गर्दा त बाठो त बाठो छ मान्छे। मलाई भोइस अलिकति भिडियो भोइस लिएर आउनु होला, भिडियो पनि अनि उसको भोइस पनि मलाई पठाइदिनुहोस्, अर्कै गोप्य तरिकाले हेराउनु है। अब यो व्यक्तिगत कुरा अहिले गम्भीर कुरा हो, बोल्दै बोल्दैन भनेर हस्पिटलमा करोडौँ डलर खर्च गर्नुभयो होला, विदेश जस्तो लाग्यो मलाई। अनि लास्टमा अप्सन नपाएपछि सबिता माता यसो लाइभमा आएकै छिन्, फुरुक्क दुई चार कुरा सोधिहालौँ भनेर आउनुभएको होला। तर त्यति सजिलै चाहिँ धर छैन हजुर, नियम नीति छन्, नियम कानुन अनुसार। तर फ्रीमै बोल्न पनि बोलिदिउँला दुई चार कुरा, बिजोकै रहेछ तपाईँको। तर भोलि बिहान कन्ट्याक्ट गर्नु है। शशि ढकाल धन्यवाद हो नि भन्दै हुनुहुन्छ, हेर्दै हुनुहुँदो रहेछ। अनि होइन त, त्यत्रो खर्च गर्नुभयो बच्चो बोलेन भनेर, अनि माता हेराउनु पर्ने थियो अहिले भर्खरै भन्नुहुन्छ तपाईँहरू, अनि भेटी पठाउनु पर्छ नि, कति यति यस्तो हो मेरो चार्जेस, आमै भयो है पछि हेरौँला। त्यस्तो त भक्तजन भेटेको छु मैले। अनि चाहिएपछि त चाहियो चाहियो, म त त्यस्तो खालको छु, लाखौँ परे पनि दिनु परे पनि मेरो काम कसैले गरिदिन्छ भने मलाई मतलब छैन। लाखौँको कुरो पनि भएन, $150 खर्च गरेर करोडौँ चाहिँ उहाँ खर्च गरेको हुन्छ, अनि $150 होइन, $135, $105 खर्च गर्न नसक्ने, त्यो पनि 15 देखि 20 जनाको हेराउँछन्। बडो अचम्म लाग्छ हजुर। ठिकै छ, त्यो पनि केही फरक परेन, अहिले गरिब दुःख कोरोना छ, सङ्कट छ। तर सङ्कट त तपाईँलाई मात्रै छैन, मलाई पनि त छ, म पनि बिरामी छु, शरीर समस्या, परिवार म एक्लै हो र यो घर पनि त पाल्न पर्यो, घर पनि पैसैले चल्छ, त्यतिकै त घर यहाँ चल्दैन। यो घरमा म त्यसै बस्न पाएको छैन, नभए उतो टिनको छानामुनि हुन्थ्यो होला, बगाएर कहाँ पुर्याउँथ्यो मलाई पनि। अप्ठ्यारो होइन यो कुरो। 14 वर्ष अर्काको घरमा बस्दा दुःख धेरै पाइयो त, हरेस धेरै खाइयो, भक्त धेरै आयो भन्दा घरबेटीले तनाव दिन्थे, कहिले बत्ती बन्द गरिदिन्थे, कहिले नेट बन्द गरिदिन्थे, कहिले के बन्द गरिदिन्थे, कहिले मनपरी बोल्ने खालको बाजाबाज चक्कर चल्थ्यो, पत्रकार आइरहेको हुन्थे, कहिले के आउँथे। कम्ती गाह्रो छ, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खोर्पाको बिँडो हजुर। यो धेरै हल्ला नगरौँ। र अब धेरै लक्ष्मी गुरुङले पनि नमस्कार माताजी, मेरो पनि है अलिकति अल्छी मात्र लाग्छ, रिस मात्र उठ्छ भन्नुभयो है उहाँले चाहिँ। हनुमान चालिसा पाठ गर्नुहोस् न हजुर, अल्छी लाग्ने रिस लाग्ने। तपाईँ चाहिँ के छ भन्दाखेरि अलिकति अल्छी त मलाई पनि लाग्छ, तपाईँलाई अलिकति स्वास्थ्यमा पनि त्यत्रो ठुलो डरलाग्दो रोगै छैन, तपाईँको मन अलि मलिन छ, चाँडो छिटो अलिकति चित्त दुखिहाल्ने, रोइहाल्ने, कस्तो चित्त दुख्यो नि मलाई भनेर पुरै टाउकोमा हात राखिहाल्ने गर्नुहुन्छ। रिस त मलाई पनि उठ्छ, रिस सबैलाई उठ्छ, अहिले कोरोनाको कारणले रिस उठ्ने धेरै छन्, घरमा प्रायः सबैले कराउलान्, त्यस कारणले गर्दा यसलाई चाहिँ अलिकति ध्यान दिनु लक्ष्मी गुरुङ दिदी है। धन्यवाद है गुरुङनी दिदी। र अरू कुरा ठिकै छ। र गुरुङनी गुरुङनी भनिराख्दा धेरै गुरुङहरूले मलाई असाध्यै माया गर्नुहुन्छ। लगभग मेरा भक्तहरूकै कुरा गर्ने हो भने छेत्री, ब्राह्मण, यो राई लिम्बू सबैभन्दा गुरुङ धेरै भएको मैले देखेको छु र पश्चिमा क्षेत्रमा मेरा भक्तहरू धेरै भएको महसुस मैले गरेको छु।
र धेरैजनाले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज एड गर्नुहोला, फलोइङ पनि गर्नुहोला। सबिता आचार्य माता भनेर चिन्नु भएको छ, दर्जनौँ वर्षदेखि भए, थुप्रै 18 वर्ष अगाडि पो सुनेको थियो त, 15 वर्ष अगाडि नै पो हेरेको थियो त, रेडियोमा नै सुनेको थियो जस्तो लाग्यो भने त्यही मान्छे यही हो। त्यो बेला फेसबुक खासै थिएन, फेसबुक खोल्या पनि 10 वर्ष भयो होइन हजुर, 11 हुन आँट्यो होला। अब त्यो धेरै नै भयो, प्रायः फेसबुक त्यति मन नपर्ने मान्छे अहिले चलाउँदा चलाउँदै फेसबुकले त साह्रो राम्रा राम्रा भक्तजन पो भेट गराइरहेको छ मलाई। यो नै गौरवको कुरा भयो। राम्रा राम्रा दिदीहरू, दाईहरू, अङ्कलहरू, दिदी भिनाजुहरू, मामाहरू, माइजूहरू, हजुरबा हजुरआमाहरू, बहिनी ज्वाइँहरू भेटेको छु मैले। मेरो आफन्त मात्रै होइन, मैले संसारको नेपालकै आफन्तको कुरा गर्दैछु, नेपाली नागरिकको कुरा गर्दैछु, जातको कुरा गरेको छैन। सब दिदी बहिनी, बहिनी ज्वाइँ, दिदी भिनाजु, अङ्कल आन्टी, हजुरबा हजुरआमाको कुरा पो गर्दैछु त म त यहाँ त, मामा माइजू हो कि होइन, त्यसलाई ध्यान दिनु होला। अनि प्रसाद दीपक हुनुहुन्छ, प्रसाद दीपकले पनि नमस्कार माताजी भन्नुभएको छ, सन्चै हुनुहुन्छ भन्नुभएको छ भने उहाँले निरन्तर भिडियो कल अडियो कल गर्नुभएको रहेछ। ठिकै छ, नचिनिकन मलाई निरन्तर भिडियो कल नगर्नुहोला, त्यसमा पनि रातिको समय छोरी मान्छे अलिकति सोचेरै कल गरिदिनुहोस् है। म छोरी मान्छे हुँ, माता मात्रै नभएर एउटा लेडिज हुँ, सम्मान पनि गर्न सिक्नुहोस् है प्लिज है, यो कुरा ध्यान दिनुहोस्। भिडियो कल गर्ने अनि भनिदिनुहोस् न मेरो, म अमेरिकाबाट गरेको भनेर हुन्छ कि क्या हो? अनि फेरि एकछिन राख्न भ्याएको, म अहिले यता मलेसियाबाट छ, म म्यानेजर हुँ। अनि ए भाइ एकछिन पर्खनुहोस् न, कस्तो भिडियो कल बन्द गर्नु त भनौँ, ए भिडियो गर्नु देखाउनुहोस् न तपाईँको, किन देखाउनु भाइ तिमीलाई भिडियो भनौँ, मन परी छाडा बोल्ने आमामामा, यो त होइन, यो त विकृति र विसङ्गति भयो र फेसबुक पनि बन्द हुनुपर्छ। फेसबुक बन्द भयो भने के गर्ने भन्नु होला, भाइबरमा कुरा गरौँला नि हामी, अनि लाइभ आउन पाउनुहुन्न नि भन्नु होला, अर्कै केही आउला नि त्यस्तै हो कि होइन? युट्युबमा हेर्नुहोस् मलाई, त्यतै सब मेरा गफ सुन्नुहुनेछ, त्यो पनि ध्यान दिनु होला। र धेरैजनाले म्यासेज गर्दै हुनुहुन्छ, म्यासेजतिर पनि लाग्छु, नरिसाउनुहोस् है, मलाई धेरै म्यासेज आउँछ, एकजनाको मात्रै होइन, तपाईँहरूका आँखामा मात्रै सायदै एकजना दुईजना आउँदा पनि दिक्क लाग्छ होला। मलाई धेरै जसो मान्छेहरूको म्यासेज आइरहन्छ नि, गाह्रो छ नि पब्लिक मान्छेलाई जीवन बिताउन गाह्रो छैन भनेको, असर पर्छ हजुर, असर अरूलाई जिन्दगीमा असर पर्ने कुरा गर्नु हुँदैन, अरूलाई सत्कर्मका कुरा सिकाउनुपर्छ, कुबाटोमा जानु हुँदैन, कुधर्म मान्नु हुँदैन, अर्काको धर्मलाई हामीले प्रेम गर्नु हुँदैन। अनि हाम्रा अमेरिकामा विदेशमा छन् नि त उतै विदेशी नेपालीहरू न, उहाँहरूले आफ्नो धर्म मान्दै हुनुहुन्छ, दसैँ मनाएको देख्छु म। अब धेरै जसो त आफ्नो धर्म परिवर्तन गरे पनि देखेँ मैले, त्यसलाई पनि ध्यान दिनु होला। र एकजना म्यासेज आइरहेछ, श्याम खोलाल हुनुहुन्छ, म अमेरिकाबाट हुँ, अमेरिकामा बस्छु, सरकारको चुनाव हुँदैछ, डोनाल्ड ट्रम्पको सरकार टिक्छ कि टिक्दैन भनिदिनु होला भन्नुभएको छ। यो त्यति सकारात्मक देख्दिनँ है हजुर। विश्वमा पार्टी फुट्ने, तलमाथि हुने, मन्त्रीहरूले राजीनामा दिनुपर्ने समस्या हुने, नसोचेका घटना हुन्छन्, सम्झिँदै गर्नुहोस् के हुन्छ। म त्यति धेरै त्यतातिर मेरो त्यति त छैन, तर यति चाहिँ भनिदिइहालेँ। खासै मन परेका त नेता त होइनन्, अर्का देशका मन परेकै भनौँ कि कसो भनौँ, तिनले पनि गलत चाहिँ धेरै गरे हुन्, त्यता मान्छे मरे अमेरिकामा, र गलत गरे भनेर तिनको सरकारै ठिक छैन भन्न खोजे होइन, तर तिनलाई भन्दा अन्यलाई मान्छन्। अब यो सायद विश्वमै हेर्ने हो भने पार्टी फुट्ने जस्तो खालको, अलिक टुटफुट जस्तो अलिक विवादहरू विश्वमै आउँछ, यो नेपालमा मात्रै होइन, यो विश्वभरि नै चर्किन्छ र नसोचेको परिवर्तन हुन्छ हुन चाहिँ। र धेरैजनाले मलाई कमेन्ट गर्दै हुनुहुन्छ मेरो बारेमा भन्नुभएको छ, होइन नआतिनु न हजुर, किन पो आतिनु भएको हो हजुर? अब यो आतिनु हुँदैन त, यत्रो चाहिँ गणतन्त्र आउँदा पनि आतिनु भएन। गणतन्त्र नेताले सब बनाउँछु, घर घरमा हेलिकप्टर हुन्छ, घरै पछि रोजगारीको व्यवस्था हुन्छ भन्नुभएको थियो। बरु करोडौँ नेपालीहरू विदेशी विदेशको बाकसमा दिनै पछि आए, आउँदैछन्, अझै लास कुहियो, भद्रगोल छ, सिनो गनाइराखेको अवस्था छ भन्छन् कतिले सुन्छु, काहीँ मर्ने अवस्था छ, काहीँ मरिरहेका छन् भनेपछि नेपाल सरकारको भर विश्वास भएन भने म त माताजी हुँ नि त हजुर, होइन? म व्यक्तिले कतिजनालाई भ्याउनु, एकजना हुँ नि त म त, नेपाल सरकार त होइन म। नेपाल सरकारले मलाई स्यालेरी दिएर पनि राखेको छैन मलाई, ए माता खुरुखुरु भनिदिनु तँलाई तलब दिन्छु पनि त भनेको छैन नि कसैले। यो मेरो व्यक्तिगत काम हो, कसैलाई इच्छा लागे ओके छ, नलागे त जानुहोस् बाहिर। र धेरै जसो अब यता नभएर भाइबरमा पनि पो म्यासेज आउन थाल्यो, भाइबरमा पो चेक गर्छिन् कि माताले जस्तो लागेछ बिचरालाई। ठिकै छ, नआतिनु है हजुरहरू। र 10 वर्ष अगाडिदेखि आज भेटियो भन्ने एकजना भक्त हुनुहुन्थ्यो, होइन? मेरो नाम त त्यही हो, म सधैँ लाइभमा आउँथेँ, आउन चाहिँ यस्तो लाइभ होइन, अर्कै लाइभमा, खै किन देख्नु भएन। ठिक छ, आज बल्ल देख्दै हुनुहुन्छ भने एड गर्नु होइन, फलोइङ गर्नु होला, एड गर्न अलि नमिल्ने भएको होला सायदै। जमुना खत्रीले यो फोटो पठाउनु भयो र अशुभ छ भन्नुभएको छ, के होला भन्नु। अब अशुभ भनेपछि बिराम समस्या हुने भयो, स्वास्थ्य स्थितिमा समस्या हुने भयो। जमुना खत्री, अब धेरै कुरा त म कहाँ, म टिचर त होइन नि, यहाँ आउनुहोस् न व्यक्तिगत हेरिदिउँ होला। टिचरै जस्तो अशुभ दोष भनेपछि बुझ्नु न के हो, के छ समस्या, बिरामी समस्या सङ्कट त्यही हो। अशुभ, हरे भगवान्, घटना देखियो भनौँ भने आम्मै घटना भनेको त मृत्यु होइन नि, घटना भनेको। आज मलाई बल्ल पहिलोचोटि देख्नुभयो, यो पनि घटना हो। मैले पनि यहाँ कहिले कमेन्ट नगर्नेले गरेर देखेँ, त्यो पनि मेरो लागि घटना हो। मृत्यु पनि त्यो होइन नि, घटना भनेको के सबै त्यस्तो हुन्छ र? घटना हो, पहिरो गयो घटना हो, मान्छे मरे त्यो पनि घटना हो। फरक फरक छ है कुरो, बुझ्नुहोस्, धेरै नबुझी कमेन्ट नगर्नु है हजुर। र गुरुङ बेलीले पनि नमस्कार माताजी, हजुरले म अहिले बिरामी छु, के भएको होला राम्ररी हेरिदिनुहोस् न चितवनबाट भन्नुभएको छ। ओके गुरुङ बेली, अब बिरामी के भएको होला भन्नुभयो। अब यहाँ नजिकै यसरी नारी छाम्न पाइएको छैन हजुर। अब जे भए पनि अलिक क्लियर फोटो पठाउनु न ल, बिरामी नै हो भने मैले पोजिटिभ सम्झिदिइसकेँ तपाईँको फोटोमा, के कसो हुन्छ खबर गर्नु। सबै कुरा मिल्नुपर्छ भन्ने छैन, तर मसँग म्यासेज गरेर मेरो कुरा सुनेर पोजिटिभ भएका खबरहरू अत्यन्तै धेरैको आएको छ, त्यो मैले गफ दिएको होइन। धेरैजनाले कमेन्ट गर्दा हुन्छ, कस्तो लाग्यो बरु मलाई भेटेर, मलाई कमेन्ट गरेर, मेरो हेरेर भर्खर देखेर त्यो कमेन्ट गर्नुहोस् है, धेरै हल्ला नगरिकन। र अर्को हल्ला गऱ्यो भने विरोध हुन्छ, फेरि डरलाग्दो अवस्था, किनभने डिस्टर्ब हुन्छ क्या लाइभमा, धेरै हल्ला नगरी कमेन्ट मात्रै गरिराख्नु न। गोमा अमृत हुनुहुन्छ, माताजी नमस्कार हजुर भन्नुभएको छ भने उहाँले आफ्नो श्रीमानको फोटो पठाउनु भएको छ। गोमा अमृत, तपाईँको श्रीमान पनि मान्छे चाहिँ अलिक रिसा रिसा अलिक कडा कडा जस्तो देखियो, देखिन चाहिँ अलिक रहँदछ, त्यो आफ्नो आफ्नो ठाउँमा छ, त्यो उहाँको स्वभाव हो। म पनि कडा छु, रिसाउने, अब त्यो माया गर्छु, मायालु छु, त्यही हो, त्यो सबैको स्वभाव हो। अलि लोभी लोभी टाइपको पनि हो र खर्च चाहिँ बढी नै गर्ने खालको हो हुन चाहिँ होइन। अब अरूलाई दिएको चाहिँ फर्केर आउँदैन है, फेरि लोभी र खर्च बढी भन्नु होला, त्यसमा फरक छन् कुरा, के केमा खर्च गर्ने, कस्तोलाई के के भन्ने कुरो पनि हुन्छ नि त होइन। र ठिकै छ, त्यता पनि नजाउँ। मनिष कडेलले पनि माताजी प्लिज भन्नुभएको छ। ए भाइ अलिकति म लाइभमा छु भाइ, होइन कस्तो साह्रो अत्यन्त तपाईँको फोटो हेर्दा त अलिक कस्तो कस्तो लाग्यो मलाई। ल आज नहेरौँ है तपाईँको फोटो, किनभने कुनै कुनै फोटोले मलाई अत्यन्त गाह्रो बनाउँछ कि हजुर। यो अनुहारले पनि देखिसक्नुभयो होला, धेरै भन्नै पर्दैन मैले, कसैको फोटो आउँदा गाह्रो हुन्छ। बसन्ती भट्टले धन्यवाद माताजी भन्नुभयो, धन्यवाद है हजुर, धेरै सम्झिएको छु मैले, भर्खर हेर्दै हुनुहुँदो रहेछ। ए जगत गौतम दाई नमस्कार है हजुर, भोटनिज नेपाली दाई हजुरलाई धेरै पिर पऱ्यो मैले, एउटा सामान्य परिवारमा तपाईँकी श्रीमतीको त्यो हालत, त्यो अप्ठ्यारो देखेँ मैले, कस्तो छ बरु कमेन्ट गर्नुहोस्, मलाई साह्रै निन्द्रा लागेन, एकदम अतिचार दुःख लाग्यो, धेरै मैले सम्झना गरेँ। अमेरिका जस्तो ठाउँमा पनि तपाईँको श्रीमतीको जस्तो बिराम देख्दा त को मान्छे नजिकै हेरेर बाँच्न सक्छ होला र मलाई अत्यन्तै दुःख लाग्यो। उस्तै म तपाईँको ठाउँमा थिएँ भने सायदै बाँच्ने थिइनँ होला, असाध्यै पिर लाग्यो, मैले खाना पनि खाइनँ सायदै भन्ने हो भने तपाईँलाई त्यो पिरले। अहिलेसम्म पनि म पिरैमा छु, म्यासेज गरिदिनु होला। देखेको होइन तपाईँलाई, तपाईँ टाढाको हुनुहुन्छ, तर मलाई कमेन्ट गर्ने हेरिदिने हुनाले मैले तपाईँलाई आफ्नो जस्तो सम्झेर यो सोधेकी मात्रै हुँ। दाई अङ्कलै भन्दा फरक पर्दैन, तपाईँको म छोरी जस्तै हो। मेरो नेपाली साइनो अनुसार सम्मान गरेको हो, रेस्पेक्ट गरेको मैले। आमै माताजीले दिदी भिनाजु भन्नुभयो भन्नुहुन्छ, अनि के चाहिँ भन्नु त, भाइ भन्नु त, मैले आफूभन्दा ठुला दिदी भिना के भन्नु त, बहिनी त्यो साइनो त्यो हो। त्यही भएर हाम्रो धर्मलाई त्यस्तो रेस्पेक्ट छ। हाम्रो धर्मले ढुङ्गाको पूजा हुन्छ, रुख बिरुवाको पूजा हुन्छ, परेवा पूजा हुन्छ, हजुर हेर्नु है काग पूजा हुन्छ, बोको पूजा हुन्छ। पूजा हुँदैन, पूजा गरो मार भने होइन त, पूजा गर्ने अनि मार्ने छ त, यो त अचम्म दसैँ आउँदैछ। अब पूजा पनि गर्ने अनि मार्ने के होला हौ यो चलन? मान्छे किन बौलाउँदैछन् यसरी? मान्छे बौलाएको देख्दा बडो अचम्म लाग्छ मलाई त। त्यस कारणले गर्दाखेरि पूजा गर्ने त मार्ने होइन नि, पूजा गर्ने मार्न जाइन्छ र? मन्दिर जानुहुन्छ पूजा गर्न, के मारेर आउनुहुन्छ कसैलाई? यो त बडो अचम्म लाग्छ। ढुङ्गाको त माटाको मूर्ति चाहिँ ईश्वर भगवान् चिताको त्यही केटा मिलाइदिनु, त्यही केटी भगवान् है सम्पत्ति करोडपति बनाइदिनु। मैले मेरो कानैले सुने, म त एकैछिन हाँसेँ। एकजना नेता मेरो एउटा लेडिज मेरो साथी हुनुहुन्छ, उहाँको गाडीमा गएकोमा अरे बाबा यिनीहरूले के भन्दैछन् सुन त त्यहाँ भने मैले, अनि यस्तै यस्तै चुप्प लाग्नु मैले तपाईँलाई चिन्छन् भन्नुभयो उहाँले। अरे अनि त्यस्तो हो त, यहाँ आउनुहुन्छ होइन, अनि त्यहाँबाट मलाई ढोग्नुहुन्छ भगवान्, म त मान्छे हो, मलाई किन ढोग्नु भएको होला, लम्पसारै हुनुहुन्छ भनेको। माताजी हजुर त भगवान् देवी हो भन्नुहुन्छ, होइन मसँग आएको शक्ति पो त्यो हो त, म त मान्छे होइन भने म त्यही भन्ने गर्छु क्या। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको धेरैजसो समाजमा, धेरैजसो समुदायमा मानिसहरूको विकृति र विसङ्गति पूर्ण रूपमा बढ्दै गएको छ।
गोपाल राईले भन्नुभयो विशेष समाचार हेर्नुभएको माताले भन्नुभएको छ। के विशेष रहेछ हजुर? खै मलाई पठाउनुहोस् त, के विशेष समाचार आएको नि, मलाई थाहा छैन कस्तो समाचार हो। म समाचार त कुनै पनि हेरेर बसेको छैन, के समाचार हो गोपाल राई पठाउनु होला। र मानिसहरूमा भ्रम के छ भने मान्छेले मान्छेलाई पूजा गरेर निको हुने होइन के, यो भ्रममा नजानुस्। कस्तो पूजा गर्नुभएको? मलाई मर्ने गरेर लम्पसार भएर ढोग्नुहुन्छ, म त बडो कस्तो सरम लाग्छ भनेको, लाज लाग्यो मलाई। र अर्को कुरा, मान्छे मेरो शक्तिलाई माया गर्नुहोस् न, किन ढोग्नु भएको अरूलाई? मान्छे होइन म, कार्ता रगत आउँछ तपाईँको जस्तै हो। अनि फेरि कोही कोही आउनुहुन्छ राईले, बाहुन त कस्तो देउतै हुन्छन् भन्नुहुन्छ, फेरि कस्तो लिम्बू पनि देउता हुन्छन् नि हौ हजुर। कस्तो कुरा गर्नुभएको, कहाँ बाहुन मात्रै देउता हुन्छन्? बाहुन त अहिले एउटा पनि राम्रा भेट्न छोडिसक्यो हजुर। यस्तो यस्तो छ बाहुनमा, अनि के बाहुन भन्छ, त्यस्ता नि बाहुन हुन्छन्। रक्सी र जाँड रक्सीले मजाले खान्छन्, अनि श्रीमती रातभरि गोज्छन्। त्यो मात्रै होइन, श्रीमती आफूसँग बस्न आएन भनेर अर्कीसँग जान्छन् रे के लम्पसार भएर। यो अप्ठ्यारो कुरो होइन। लाज लाग्छ बाहुन भन्न पनि। अब बाहुन होइन नेपाली भन्छु है म, ल नेपाली भन्ने सबैजनाले बाहुन भन्नु बेइज्जत हुन्छ। त्यस कारणले गर्दा रक्सी र जाँड खायो राम्रो राम्रो छतबाट देख्छु म, ए उफ्रिन्छन् अलिअलि होइन, कस्तो ब्राह्मण हो त्यो। बरु राईको छोरी आउँछ, आमै म त महिनावारी 9 दिनसम्म बार्छु, कस्तो हजुर है मेरो आज 11 दिन भएको, अलग्गै बस्छु है भन्नुहुन्छ। यो अचम्म बिचरा बस्नुहोस्। ए बाहुनी दिदी यता आउनु त भन्छु, अनि तपाईँ मिन्स भएको 4 दिन होइन, उहाँ 9 दिनमा आउनुभयो, के हो पारा? होइन धेरै गुरुहरूले 4 दिनमा हुन्छ भनेको छ, म पनि आएँ, ब्लिडिङ आएको छ कि छैन भन्छु। अनि त्यो त छैन होला, हेराउने परे त भए पनि 2 दिनमा भए नि हेराएर जान्छन्। के कुरो गर्नु हौ हजुर, यहाँ धेरै कुरो छ र अरू। त्यस कारणले गर्दा गोपाल राईले भन्नुभयो कोरोना कसरी अन्त्य कहिले हुन्छ भन्नुभएको छ। 2020 भरि डेन्जर छ भनेको छु पहिल्यैदेखि। म अब त्यो सूचना आदान प्रदान गर्ने म पत्रकार पनि होइन र मैले पत्रकार किनेको पनि छुइनँ। कसैलाई मेरो लेखिदे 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 ए लेखिहाल्न म चर्चामा आउनु छ पनि भनेको छैन मैले। धेरैसँग मेरो कनेक्सन छ, युट्युबमा अन्तर्वार्ता लिन आउनेलाई बहिनीलाई पठाउँछु र अनि दिदी साह्रै हुनुहुन्छ अथवा बिरामी भनिदेऊ न भन्छु। अब के गर्नु, झुटो पनि बोल्नै पर्यो हो कि होइन? इन्टरभ्यू त्यो भाँडो तेर्स्यापछि माताजी बोलिदिनुहोस् न देशमा के हुन्छ, को प्रधानमन्त्री, म के नेता हो र भने अचम्म छैन। कोरोना कहिले जान्छ, म वैज्ञानिक हो र कोरोना कहिले जाने? तर मलाई सोध्नुभयो, ठिक गर्नुभयो गोपाल राई, अप्ठ्यारो छ, लामो समय जान्छ, तर यो सालभरि डेन्जर छ है। हाँस्नु पनि धेरै भन्नु होला, हाँस्नु नि पर्छ। यहाँ ताल तालको मेसेज आइरहेको छ, मेसेज हेरेर पो हाँसेको त हजुर। र जगत गौतमले भन्नुभयो मेरो आँखा दुखिरहेछ, नमस्कार माताजी, अलिअलि ठिक छ भन्नु पर्यो, आफ्नो भाग्यमा के लेखेको थियो त्यही पुरा हुन्छ होला माताजी। मैले तपाईँलाई अस्ति त्यही त भने दाजु होइन त? ए यो को यो फेक नाम गरेर भिडियो कल गर्ने हो भाइ? यो भिडियो कल निरन्तर बौला बनाउने मान्छे हेर्नुहोस् त, फेक आइडी खोली खोली ए भाइ कसलाई फोन गर्नुभएको तपाईँले? नम्बर चाहियो भन्नुहुन्छ अनि निरन्तर भिडियो कल गर्ने होइन नि त। म लाइभमा छु, बिजी छु, रिसाउने काम नगराउनु न हौ हजुर। र धेरैजनाले गोपाल राईले कुरा चाहिँ सही, अनि के कुरा गलत छ त हौ भाइ दाइ, कुरा सही होइन त? वैज्ञानिकलाई सोध्नुहोस् न, वैज्ञानिकले कुनै दिन कोरोना आउँछ भनेको थियो? थिएन। सिन्धुपाल्चोकमा पहिरो जान्छ भनेको थियो? थिएन। के हेरेर बस्छन्? तलब त खान्छन् त, हामी त तलब खाएका छैनौँ। मैले त देखेको कुरा 2020 कहिले आएको हो त्यो मलाई अलि इङ्ग्लिस महिना आएन, के के महिनामा हो 2020, त्यही दिन पनि लेखेको थिएँ। प्राइभेट भएछ, हतार हतार लेख्न थालेँ, दुई चारवटा स्ट्याटस लेख्छु एक दिनमा, पछि फेरि 2-3 महिनापछि पो 2 महिनापछि हेरेँ, सबै लेखेको छु लामो, हेर्नु होला न, मैले जे भनेको थिएँ त्यही भने, पछि हेर्छु त छैन पो बाबै, अनि एडिट गरे जस्तै भयो, मान्छेलाई मिलाए जस्तै भयो, भएन भन्नु त। अब त्यस्तो त नलाग्ला, यो त मैले खाटी मनले भनेको। अनि पछि 2020 लाग्दै गरेको 11मा एक त 20कै दिन एक भइहाल्यो, अनि 11 या 10 उसमा चाहिँ मैले ठ्याक्क स्ट्याटस लेखेको छु। पेजमा पनि, पेज अहिले बन्द छ है, पेजमा नाना थरी कमेन्ट गाली गलत लेखेको हुनाले बन्द गरेँ मैले। र यस्तै हो कुरो हजुर, धेरै हल्ला नगरौँ, अब धेरै बोल्नु हुँदैन, गाह्रो छ। अब बोलो भने टाउको पनि धेरै दुख्छ, अनि अब मेरो कुरा पनि कसले पो सुन्ने हो होइन। अब भविष्यवाणी गरौँ भने पनि यति अझै भन्नु होला बिचरा, आजसम्म यति मात्रै भन्नु त कोही पनि भएको छैन है, बिल्कुल भन्ने हो भने दुई चारवटा कुरा मात्रै भनेको हो मैले है, नरिसाउनु।
र एउटा फोनले मलाई साह्रो डिस्टर्ब गर्यो। यो भाइले के को लागि फोन गरे हो पख्नु चाहिँ हदै पो गाह्रो हो त मलाई त। यो भाइको कुरो सुनौँ है त हजुर एकैछिन। र धेरैजनाले मलाई कल कन्ट्याक्ट गर्नुहुन्छ, धेरैजनाको कल आउँछ मलाई होइन। यो लाइभ लिँदैछु भन्ने कुरा पनि थाहा पाउनु पर्ने हो। लाइभमा बोल्दै हुनुहुन्छ माताजी अथवा दिदी भन्ने पनि बुझ्नुपर्ने हो। हेलो
हेलो दिदी, दर्शन।
दर्शन, ए भाइ तपाईँ आचार्यको छोरो भन्नुहुन्छ, कतिमा पढ्नुहुन्छ तपाईँ?
हजुर।
पढाइ कतिमा हो तपाईँको?
हजुर।
ए भाइ पढाइ कतिमा हो भन्नुहोस् त पढाइ?
मेरो 12मा दिदी।
अनि तपाईँ 12 पढेको मान्छे +2 पढ्दै हुनुहुन्छ होला, कलेज पढेको मान्छेलाई अलिकति बुझ्नुपर्छ पर्दैन? म लाइभमा बोल्दैछु, के को लागि कल गर्नुभएको? ल राख्नु। होइन साह्रो झ्याउ हुँदैन, भिडियो कल म लाइभ हेरिरहेको छ त्यो भाइले है, फेरि कमेन्ट पनि गरेको देखिरहेको छु। अतिचार भनेको पनि अतिको पनि खती हुन्छ क्या हजुर। आचार्य भनेर कहाँ सबिता आचार्य जस्तै छन्, कोही लाइभमा बोल्दैछ कल गर्दा टाउको दुख्दैन, अझ मेसेन्जर डिलिट गरेर पो बोल्दैछु त म त। गाह्रो छैन? आ भनिदिनु न आज मात्र अरे। ए भाइ मैले तिमीलाई हिजै भनेको छु भाइ, विदुर आचार्य भाइ, तिम्रो नाम विदुर भगवानको नाम रहेछ, हिजै भनिसकेँ मैले, हिजोको लाइभ हेर त तिमी जस्तो धेरै छ नि अरू अरू दुःखमा छन्, तिमी त सायद सुखमै छौ, यसो अनुहार हेर्दा मैले देखिसकेँ तिम्रो सुखै छ, तिमीभन्दा दुखी धेरै छन् यहाँनिर। योग्याशिला खरेलले पनि माताजी यो छोरीको एकदम धेरै रिसाउँछिन्, उसको नि हेरिदिनुहोस् न भन्नुभएको रहेछ बिचरा। यो रिसाउने समय नै हो दिदी। योग्याशिला खरेल नाम पनि कति राम्रो रहेछ तपाईँको। र छोरी रिसाउने अब कहिलेकाहीँ म त रिसाउँछु, अहिले रिसाउटिहाल्यो मलाई एकैछिनमा। अब तपाईँहरू पनि रिसाउनुहुन्छ होला, रिसले आगो भइसक्नु होला एकछिन है, पानी पिउनुहोस् है हजुर। अब यहाँनिर तपाईँकी छोरी त सानै छिन्, समय खराब छ, पश्चिमा मुलुकका किताब पढ्नुपर्छ, पश्चिमा धर्म छ, धर्म आफ्नो धर्म छँदै छैन, कम्ती गाह्रो छ। यो रिसाएकोमा नर्मल है हजुर, धेरै टेन्सन नगर्नु। गुरुङ बेलीले भन्नुहुन्छ माताजी म हजुरको नयाँ भक्त हुँ, जहाँ कहाँ हो र राम्ररी हेरिदिनुहोस् न भन्नुभएको छ उहाँले। कति मिठो मिठो बोल्नेलाई त्यही अनुसारको एन्सर हुन्छ हौ हजुर मेरो नि। अब दिदी गुरुङ बेली दिदी बरु छेत्री बाहुन जस्ता हुँदैनन् क्या सबै, त्यही भएर अरू अरूकै म हेर्दैछु। अब गुरुङ बेलीले भन्दै हुनुहुन्छ, फेरि छेत्री बाहुन कमेन्ट गर्न बन्द गर्नु होला नि, गर्दै गर्नु है, म आउँदैछु। अनि उहाँले भन्नुहुन्छ दिदी हजुर अलिकति चिन्ताको रोग जस्तो देखियो है, चिन्ता धेरै लिनुभएको छ, मनमुटाव हुँदो रहेछ, पारिवारिक समस्या हुन्छ, कलह, अलि नेत्र आँखा सम्बन्धी पनि समस्या आउँछ तपाईँलाई, अलि ध्यान दिनु होला ल है, नआत्तिनुहोस् है, धेरै पिर नगर्नु। र धेरैजनाले त्यही त रवि थापाले भन्दै हुनुहुन्छ मैले सुनेको भर्खर माताजी कोरोना भाइरस होइन रे ब्याक्टेरिया हो रे डब्लुएचओले भनेको। ठिक छ, अब डब्लुएचओको कुरा पनि हामी सुनिरहन्छौँ, फरक फरक कुराहरू आइरहन्छन्, ठिक छ, उहाँ मान्नुपर्छ हामीले। त्यही त यो बडो अचम्म लाग्छ, मान्छे मान्छेबाट सरिराखेको छ होइन भन्नु त, कम्ती गाह्रो छ। अब ती विदुर आचार्य भन्ने भाइले के लेखे, हस् धन्यवाद दिदी बाई, आजबाट सोध्दिनँ। भाइ तिमीमा पनि रिसै भरिएको रहेछ बाबु, तिम्रो हिजो भनेको छु आज किन सोध्दैछौ तिमी, हिजोको कुरा सेयर गर न, रेडियोबाट समाचार भनेर सकिने होइन, यो इन्डिङ हुँदैन, आइरहन्छ के आचार्य भाइ। मेरो बोली मात्रै कडा र नरिसाउनु है हजुर, माफ गर्नुहोस् है गलत भएमा। र कमला अधिकारी नेपाल हुनुहुन्छ, माता किन रिसाउनु भएको भनेर दर्शन गर्दै हुनुहुँदो रहेछ। मेरी सानीमा, मेरो मम्मीको बहिनी, ठ्याक्कै आफ्नै दर्शन है। सानीमा भन्दै गर्दाखेरि अलिकति आफ्नाको मात्रै नाम भनी भन्नुहुन्छ होला, सबैको भन्छु नि, मेरी सानीमाको भन्दिनँ त। सानामा तेल सेल लगाइदिएको होइन, सानीमा कम्ती गाह्रो थियो मलाई हुर्काउन, 7 महिनामा जन्मेको यो बच्चो पो त हौ हजुर। आमाको दुधै नखाएको, गाईको दुध खाएर बाँचिया हो म। सानीमालाई थाहा छँदैछ नि, कसैले माछा मासु पकायो भने अघि पर पुग्ने गरी 4 बल्ट्याङ लड्थेँ अरे म। त्यो शक्तिले नै दिएको कुरो होला भन्नुपर्छ। सानीमा अब व्यापारी हो, हर बखत व्यापार गर्ने होला, मलाई सोधेरै गर्नुहुन्छ। अब मेरो मान्छेले चाहिँ गर्दैनन् होला भन्नुहुन्छ होला, सबले गर्छन्। मेरो गाउँ धनकुटा हो, धनकुटामा सबले मेरा मामाहरू हिजो भिडियो कल गरेर सोध्दै हुनुहुन्थ्यो, सबैले सोध्नुहुन्छ मलाई। बरु मेरा बहिनीहरूलाई पो सोध्दैनन् हौ हजुर, अलिक गुनासो नि, साह्रो पिर परेको छ क्या मलाई। बहिनीहरू छन् दुईटी तिनटी, एउटीको त बिहे भइसक्यो, म जेठी छोरी हो, भाइ एउटा ब्याङ्कमा जब गर्ने सरकारी जागिरे मेरो भाइ, भाइले चाहिँ घरिघरि हातको फोटो पठाएको देख्छु है हजुर, भ्याएको छुइनँ हेर्नलाई। भाइले घरिघरि यसो लभको साइन दिँदैछन्, बहिनीहरूले कमेन्ट गर्दैनन्। ऊ अन्त पो हेराउने छन् रे, त्यहाँ जानु पर्यो, 2000 दिनुहोस् न दिदी पो भन्दै थिइन् अस्ति मेरी बहिनी। ए कहाँ अरे को अरे भनेको त फलानु, लु त्यस्ता चोर्कामा जाने कामै छैन भने मैले दुई कुरा भनिदिएको खुसीले हर्षले 500 रुपियाँ दिनु हजुर। अब गोजीमै छ त्यो 500 पनि, खासै टाढा खर्च गरेको छुइनँ। 500 पाए पनि त अलिकति यसो केही खाने मेलो त हुन्छ नि होइन हजुर, तरकारी किनेर ल्याउँछु, गुन्द्रुक किन्छु होइन। त्यसले गर्दाखेरि यस्तो गाह्रो छ। अनि आज बिहान एकजना गुरुसँग मेरो कन्ट्याक्ट भयो, आफू त कर्ममा विश्वास गर्ने भन्यो क्या हजुर त्यो गुरुले नि, कर्ममा विश्वास गर्ने रे गुरुबा भने मैले एकैछिन हो नि, अनि तपाईँले धर्म गरे एकछिन ढाड दुखुन्जेली गर्नुहुन्छ, बोल्नुहुन्छ मुखले, कर्म होइन त भने मैले यसरी कमरमा हात लाउनु पर्यो। हेर्नु त अब भयो कम्ती गाह्रो भएन। अनि हो माता, तर खासै भाग्यको विश्वास लाग्दैन मलाई भनेको होला के, सेटल चाहिँ मलाई नै हानेको होला। अनि तपाईँ के गर्नुहुन्छ भन्दा प्रवचन भन्ने त 70 लाखदेखि माथि नै हो स्यालेरी भनेको सुन्छु। सानोतिनो कुरो छ यहाँ, धेरै हल्ला नगरे हुन्छ यहाँ सबैले। त्यस कारणले गर्दा म रिसाएँ भनेर मेरी सानीमाको मुख कालो भइसके जस्तो छ है। त्यति गोरी मान्छे कालो नहुन सानीमा, एकछिन एकछिन पख्नुहोस्, त्यसरी रिसाउनु हुँदैन तपाईँ पनि। म रिसाएँ भने आमा पनि रिसाउँदा गाह्रो भएन यहाँ। र सानो बुवालाई पनि दर्शन सुनाइदिनु होला। अब चाहिँ रमाइलो पनि गरेको है मैले ल। र धेरैजनालाई म प्रायः यहाँ हेराउन आउनेलाई पनि गफ रमाइलै गर्छु म। हेराउन आउनेहरू को को आउनुभएको थियो भन्नु त, धेरैलाई थाहा छ म कसरी बोल्छु, कस्तो व्यवहार छ मेरो होइन। म नेगेटिभ इनर्जी आउन थाल्यो भने पोजिटिभ कुरा मात्रै दिने मान्छे परेँ कि। अलिकति क्यारिकेचर फिल्ममा पनि खेलेको छु मैले केही, तर नाम नभनौँ यो ऊ फिल्म भन्दिनँ, एउटा सिरियलमा त देख्नु पनि भएको होला। तर गीत गाउने इच्छा भने धेरै छ मलाई। मैले पहिला रेडियो नेपालमा गीत पनि गाएकी हुँ, म गजल पनि लेख्थेँ, साहित्यिक मान्छे हुँ, गजलकार पनि हुँ भन्छन् है हजुर सबैले। देख्न साथ मान्छेको गजल बनाइदिइहाल्थेँ। त्यसैले एउटा अब कलेज पढ्दै गर्दा एउटा चाहिँ कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी भन्दाखेरि आम्मै हौ सबिता सरू के हो ल पऱ्यो कि क्या हो यति चाँडै पो भने मलाई त्यहाँ साथीभाइहरूले। ल त के कुरो I contact गरो केटाले भने झापु टुप्पी समातेर झापु दिएको हेडमास्टरलाई लगेको मान्छे मै हुँ भनेपछि तर्सी हजुर। कुनै केटाले मेरो आँखा हेर्दैन थिए, अनि एकजना साथी त हेर्दै पो हुनुहुँदो रहेछ। नमस्कारै हजुर, खुसुक्क कुरो परेको सुनिहाल्नुभयो, सँगै कलेज पढेको हेर्दै हुनुहुन्छ। अझ उहाँले त भो ब्ल्याकबोर्डमा I love you Sabita Acharya पो लेख्ने रहेछ त, लाज मर्दो नि। अनि बुवा यसो गाउँको नेता बोलाइहाल्ने बुवालाई, र अनि हेडमास्टरकोमा गएर चारजना मास्टर मिलाएर अनि टुप्पी समातेर यही हातले रातो हुने गरी कुटेँ हजुर। साह्रो अहिले हेर्नु न, यहाँ आँसु नै आयो अनि पिरले, अनि यसरी हेर्नु त अनि कम्ती गाह्रो छ यो कुरो गर्न, सक्दिनँ हजुर म। त्यस कारणले गर्दा अब धेरैजनालाई धेरै धेरै धन्यवाद छ होइन। अब यस्तै हो कुराकानी होइन हजुर। अब मन त सबैले पराउँथे, मलाई पराउँथे होला, तर मेरो नम्बर 1 स्पेसल चाहिँ भएन। एउटा मान्छे चाहिँ मन परेको थियो हजुर। अब पछि गफ गरौँला नि, अहिले हल्ला धेरै नगरौँ है। र बोयफ्रेन्ड थियो कि क्या हो देखाउनुहोस् न भन्नुहुन्छ, छैन मन पर्दैन, मेरो बोयफ्रेन्ड होइन हजुर। एउटा मान्छे चाहिँ मन परेको थियो, तर त्यो मान्छे अब एउटा संस्थालाई म मन पराउँछु। आफ्नो धर्म संस्कार बिर्सिनु हुँदैन, आफ्नो इज्जतमा बस्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ र सबैजनालाई सम्मानका साथ प्रेम गर्नुपर्छ भन्ने मान्छे हुँ म। र अर्को कुरा के छ भन्दाखेरि अब धेरैजसो मान्छे हाँस्य कलाकारले हाँसेरै जित्छ भन्छन्, गीत गाउनेले गीत गाएरै जित्छ, हिरोनीले हिरो यसो उसो मर्छ होइन। मेरो बहिनीले आज मलाई टिकटकमा नचाहेर हैरान बनाइ फेरि अर्कोतिर अब नाच्नु आउँदैन भनौँ, यसो गर्नु न भन्छ, कसो त्यो माया पिर्ती गरेको छैन कि, यसो गाला जोडौँ न भन्छ। अब म कहाँ बहिनीसँग गाला जोड्नु हजुर, त्यो कहिले नभएको कुरा हो कि होइन भन्नु त। कहिले त्यो पत्रकार भाइ आउँछ, लु है माता नाच्नु त, तपाईँलाई मनपर्ने गीत भन्नु, नचाह्यो नचाह्यो आफू पनि पो पछि पछि नाच्न आएको रहेछ, लाखौँले हेरिसक्नु भएको रहेछ बाबा रे ठाकुर। अनि मसँग फेरि लाइभ लिने त्यो फेसबुक के भन्छ त्यसलाई, टिकटक लिने भनेको त नि चर्चा कमाउन पनि पो रे त हौ हजुर, फलोइङ धेरै हुन्छ अरे, बेइज्जत नबनाउनुहोस्, मेरो टिकटक छैन है हजुर, नझोकिनुहोस्, अरूको भए पनि यसो हेर्दै गर्नुहोस्।
भन्दै अब जति पनि देश विदेशबाट हेरिदिनु भयो धेरैभन्दा धेरै धन्यवाद छ। जसरी मैले अघि नै तपाईँलाई एउटा सानो कुरा, मैले धेरै म्यासेज आएका छन्, यो म्यासेज चिज कुमार श्रेष्ठ हुनुहुन्छ, नेताले पनि हेर्दै हुनुहुँदो रहेछ, धेरै नै मलाई मायाका साथ सबैले सम्मान गर्नुहुन्छ, सबजनालाई म्यासेज एकैछिन सुशीला पाठकले म्यासेज गर्नुभयो, डोल्मा तामाङ, इन्द्र गिरी, चिज कुमार श्रेष्ठ, मिना शेर्पा, मिना लक्ष्मण अर्याल, विदुर आचार्य, प्रसाद दीपक, ललिता गौतम तामाङ, आशिष गुरुङ बेली र योग्य खरेल, षष्ठी ढकाल, मनिष कणेल, बबिता खनाल अनि रश्मि कार्की, नवीन अधिकारी, सबिना कायस्थ, आस्था आस्था, पुनम पराजुली, सापकोटा सरू, दुर्गा भण्डारीले पनि झापाबाट हेर्दै हुनुहुन्छ। धेरै आध्यात्मिक हुनुहुन्छ, हिन्दू धर्म बचाउनुपर्छ, आफू संस्कारिक बन्नुपर्छ। माताजी म त हिन्दू धर्मलाई बचाउँछु, झापामा छु, कसो गर्ने होला, कतिखेर भेट्ने होला भन्नुहुन्छ, फोन पनि गर्नुहुन्छ। आफ्नो धर्म संस्कार भुल्नु हुँदैन, म हिन्दूको छोरी हुँ, हिन्दूलाई बचाउनु पर्छ भन्नुहुन्छ उहाँले। उहाँले भने जस्तै मेरा दिदीबहिनी दाजुभाइहरू तमामले भन्नुहुन्छ, त्यो एउटै कुरा हो, धेरै डबल कुरा छैनन्। तर अब 2-4 वर्षपछि कसले के भन्छ मेरा आँखाले देख्छु, म मरिन छु भने कोरोना लागेन भने, लागे पनि नमरिएला भन्ने आशा छ। तर यो कोरोनाभन्दा पनि के भाइरस भनेर अहिले भर्खर आएको छ खबर भनेको छ। अब कुन कुरा विश्वास गर्ने नगर्ने, यो विश्व चाहिँ यो अप्ठ्यारो छ। मैले 2011मा चितवनमा थिएँ म, त्यतिखेर 2012 प्रलय हुँदैछ मरिँदैछ भनेर खसीको मासु खाइयो भन्नुहुन्थ्यो, त्यही त्यही कुरा हुनसक्छ, यस्तै यस्तै प्रलय हुन्छ भने सुनेकै हो पहिला पनि, अब त्यही हुँदैछ, अब यस्तै हुन्छ यो जिन्दगी, धेरै हल्ला नगरौँ भन्दै अब धर्म कर्मप्रति त गरिहाल्नु होला, मैले सिकाउनै पर्दैन, मभन्दा जान्ने पनि हुनुहुन्छ। म भगवान् पूजा गर्दैमा, मूर्ति पूजा गर्दैमा, मन्दिर जाँदैमा, म भगवान्को जय होस् हुँदैमा म ऊ पनि होइन। म भगवान्लाई यहीँबाट यसरी सम्झिन्छु होइन, मेरो बुवा आमा सम्झिन्छु, पितृ भगवान्हरू सम्झिन्छु भने सम्पूर्णलाई सम्झिँदै बुवा आमा पितृ अनि बुवा आमा अनि चाहिँ आफ्नो भगवान्हरूलाई सम्झिँदै आफ्नो कर्म अगाडि बढाउँछु। तर म बिहान 2-2.5 घन्टा मात्रै सुत्छु, धेरै सुत्दिनँ, त्यो पनि हजुरहरूलाई थाहा छ। जति कि त्यो सुत्ने ट्याब्लेटै दिएर यहाँ थोरै ट्याब्लेट छैनन्, अब देखाउनु के देखाउनु, यो फोगटिया औषधि, यो खर्च बढी हो। अब यहीँ छ औषधि। मैले चाहिँ बेसार जिरा ज्वानो पानी खाएर र तुलसी पत्तीले मलाई ठिक गरेको खबर छ। कुनै दिन अलि मजाले भनौँला, आज अलिकति फ्रेस चाहिँ भइनँ म, बोल्दा बोल्दै रमाइलो पनि गरियो, नरिसाउनु होला। जसरी भौतिक जगतरूपी वृक्ष आध्यात्मिक जगतरूपी वास्तविक वृक्षको प्रतिबिम्ब मात्र हो। यस भौतिक जगतरूपी वृक्षमा आसक्त रहने व्यक्तिहरूले कुनै पनि कुनै सम्भावना हुँदैन, तर त्यो व्यक्तिले यसलाई बुझ्दछ, जुन यसलाई चाहिँ तपाईँको विरक्तिको हतियारले काटी मुक्ति पाउन सक्दछ। नमस्कार भन्दै यो कहाँ पढ्नुभयो के हो भन्नुहोला, गीतामा पनि छ, गीताकै कुरा पढिएको हो। कुनै कुरा म आएर पुरै सर्वै सर्व पनि होइन, गीता पढ्नेहरूले अवश्य थाहा पाउनुहुनेछ भन्दै देश विदेशबाट संसारबाट मलाई माया गरिदिनु हुने, हेरिदिनु हुने र पत्रकार सुरेन्द्र भण्डारी झापाबाट हेर्नु भएको छ, मलाई म्यासेजमा कन्ट्याक्ट गर्नुहोला, कल गर्नुहोला, अलिकति बोल्नुपर्ने कुरा छ। र अमेरिकाबाट पनि देश विदेशबाट विभिन्न हेर्दै हुनुहुन्छ मेरो दिदीबहिनी आफन्तजन पनि झापाबाट कमला भट्टराई पराजुलीले पनि हेर्दै हुनुहुन्छ, अनि क्रिस्चियन दिदी सोनी सिलवालले पनि बेल्जियमबाट हेर्दै हुनुहुन्छ, कमला अधिकारीले मेरो सानीमाले हेर्दै हुनुहुन्छ भने विभिन्न व्यक्तित्वको म्यासेज आएको छ। सबैको नाम भन्न साध्य पनि छैन, छिटो बोल्नुभयो अलिअलि ढिलो बोल्नुहोस् न भन्नुहोला, बिस्तारै बोलेँ भन्दै जति पनि आजको दिन जन्मदिन मनाउनुहुने सम्पूर्ण तमाम भक्तजनहरूलाई, दर्शकहरूलाई, आफन्तजन, मित्रजन, गुरुजनहरूलाई सम्पूर्णलाई शुभकामना भन्दै भोलिको दिन जन्मदिन मनाउनु हुनेलाई अग्रिम बर्थडेको शुभकामना भन्दै आज 1 गते भएछ, अब 17 दिन मात्रैको छ कि क्या हो, मेरो पनि बर्थडे आउँदैछ। म पनि भदौमा जन्मिएको 7 महिनामा धनकुटामा मेरो जन्म भएको हो। यत्रो यत्रो डल्लो थिएँ अरे हजुर, यो पनि अलि ठुलो भयो, यत्रो यत्रो डल्लो थिएँ अरे, यत्रो पोको परेर बसेको, तिनवटा जालो ठ्याक्क उधार्दाखेरि त्यो सुनले कोट्याउँदाखेरि, फुलीले कि केले कोट्याउँदा सर्लक्क लम्म तन्न भएछु म हजुर, होइन डरलाग्दो छ सुन्दाखेरि त, अहिले हल्ला धेरै नगरौँ भोलि भनौँला भन्दै सबै कुरा मैले जति पनि भने, जति पनि भक्तहरूलाई जानकारी दिएँ, जाने जति, देखे जति, बोले जति पढ्नुपर्छ, पढाइ सबैभन्दा ठुलो कुरा हो। कसैको हेरेर यहाँनिर दिमाग नै भ्रमित बनाउनु छैन मलाई भन्दै अबदेखि नहेर्ने विचारमा छु। तर कसरी भन्नु होला, यहाँ प्रत्यक्ष हेर्दिनँ भन्न खोजेको मात्रै हो। लाइभमा आउनुभयो भने भेट्छु, कसरी फोन टेलिफोनबाट हेराउने, कसरी के कसरी हेराउने भन्ने कुरो हो भने रेट भेटी पठाउनु पर्यो नि हजुर। अनि कोरोना छ, पैसा छैन, गोजी रित्तै छ भन्नु होला, अब गोजी त सबैको रित्तै छ भन्दै तपाईँहरू सम्पूर्णलाई तमाम जति पनि हेरेर बसिदिनु भयो धेरैभन्दा धेरै धन्यवाद छ। र जति पनि दुःखका म्यासेजहरू मेरो मोबाइलमा आएका आइछन्, मैले यहाँ हेर्दै पनि छु। मेरो बर्थडे आज होइन, ह्याप्पी ओके, हजुरलाई धन्यवाद शान्ता रिमाल।
र जति पनि हजारौँ म्यासेजहरूलाई यसरी पल्टाउन मैले सकिनँ भन्दै अब चाहिँ बिदा हुन्छु, नमस्कार भनेर मुखले चाहिँ बोलेँ, हात पनि जोडेँ। नमस्कार। हिन्दू सनातन धर्मको रक्षा हुनुपर्छ, हिन्दू सनातन धर्म आउनुपर्छ, अन्य देशले हस्तक्षेप नगर्नको लागि, धर्म बचाउनको लागि, जनता बचाउनको बाँच्नको लागि, सिरिया र सिक्किम नबनाउनको लागि आफ्नो धर्म र संस्कार हुनुपर्छ भन्दै बिदा हुन्छु। मनपरी बोल्ने, नराम्रो बोल्ने, नराम्रो लेख्ने, कुविचार कुदृष्टिहरूलाई पनि धेरै धेरै धन्यवाद। तिमीहरूको मनस्थिति गुमिसकेको छ, त्यसैले गीता पढ, जुन धर्ममा छौ गीता पढ भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। अब चाहिँ बिदा भएँ है हजुर, फेरि पछि भेटौँला है त। Bye bye, good night.